सालेम, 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 सेला। किनभने धेरै यो कुरा किन भनेदेखि परमेश्वरको आत्मा, पवित्र आत्माले यो भन्नुहुन्छ, ताकि मैले भनेको होइन है। अहिलेसम्म तपाईँहरूले धीरज धरेर सुन्नुभयो, बस्नुभयो। अब केही समय तपाईँको अन्तर आत्मामा चाहिँ प्रभु येशू मसीह चाहिँ वचनद्वारा बोलेका हुन्। वचनले तपाईँलाई चाहिँ के गर्छ, आज उहाँसँगको एउटा इच्छा र उहाँको उपस्थितिमा उहाँले तपाईँसँग बात गर्न चाहनुहुन्छ हो। त्यसले गर्दाखेरि त्यो हुनको लागि चाहिँ सालेम, जब प्रभु येशू मसीह नै बौरी उठ्नुभयो अनि उहाँ चेलाहरूसँग देखा पर्दाखेरि चाहिँ सालेम भन्नुभयो, पिस हो। अनि त्यसैले गर्दा प्रभुले चाहिँ बौरी उठाइ धेरै मान्छेको लागि चाहिँ पहिला पनि अलिकति कुरा गरेका थियौँ। आज यो इन्सिग्निफिकेन्स मेरो लागि भएको, यति अद्भुत काम भएको भन्ने कुराहरू चाहिँ नि धेरै मान्छेले चाहिँ बुझ्न सकेको हुँदैन नि त। त्यसले गर्दाखेरि प्रभु येशू मसीहको बौरी उठाइ, रेजरेक्सन हो, यो शब्दमा सीमित होइन, यो जीवनमा सीमित हुन्छ। यो जीवन हो। यो सन्देश चाहिँ आज तपाईँहरूले चाहिँ यो के हो, यो समयमा चाहिँ आज उहाँ बोल्न चाहनुहुन्छ। तपाईँ र मेरो जीवनमा है, प्रभुले चाहिँ के हो, प्रेम गरेर चाहिँ उहाँले उद्धारको काम गर्नुभएको परिणाम चाहिँ के छ भने बौरी उठाइको समर्पणमा छ आज है। रेजरेक्सन भन्ने कुरो आज के हो, यो अनुभवको, यो जीवनको, यो महिमाको कुरा हो। तर यही रेजरेक्सनलाई चाहिँ हामीले चाहिँ के हो, आज बुझ्न सकेन भनेदेखि चाहिँ के हुन्छ, हामी कहिले पनि सन्तुष्ट साथ परमेश्वरको राज्यको हकला बन्न सक्दैनौँ। हामीले धेरै वचन सुनेको छ है, तर धेरै वचन सुन्दाखेरि पनि हामीले ठिक वचन ठिक किसिमले पवित्र आत्माको उद्देश्य अनुसार चाहिँ हामीले चाहिँ सुन्नुपर्छ। अहिले अघि प्रभु बोल्नु भएको छ होइन, आज लुका 21को 34, 35, 36 हो। अनि त्यहाँदेखि यता के भनेदेखि चाहिँ आज उत्पत्ति 12को 1, 2, 3मा छ। त्यहाँ कस्तो परिस्थितिमा चाहिँ मान्छेहरू चाहिँ अब संसारमा भइरहेको छ, यस्तो अवस्थामा चाहिँ तपाईँ र मलाई चाहिँ प्रभुले चाहिँ के भन्नुहुन्छ, सालेम, पिस। किन पिस, किन सालेम? उहाँ बौरी उठ्नुभयो नि त। किन बौरी उठ्नुभयो? उहाँ चाहिँ मृत्युबाट विजय हुनुभएको। आज यही कुराको घटी कमीले चाहिँ मान्छे कति भौतारिरहेका छ क्रिस्चियन जगतभित्र। अन्य जातिको त किन यहाँ कुरा गर्ने र, होइन? अन्य जातिको किन कुरा गर्ने? क्रिस्चियन जगतभित्र आज के भनेदेखि यो कुराको असन्तुष्ट छ नि। उहाँ बौरी उठ्नु भएको कारण के हो? हो, किन बौरी उठ्नुभयो? ताकि सबै मनुष्य जातिको सबभन्दा ठुलो के थियो आज, एनिमी र दुश्मन र एउटा धाँधो चाहिँ के थियो भने मृत्यु थियो। एउटा शरीरको मृत्यु थियो भनेदेखि दोस्रो कुरा चाहिँ नि आत्माको मृत्यु। यो दुईटा मृत्यु हो। यो दुईटा मृत्युहरू चाहिँ पहिला मृत्युमा त कति मान्छेहरू अब दुःख डराउँछन्, त्यही त दबाई खाएर हामी हिँड्छौँ, होइन र? डक्टरकोमा गइरहेको छौँ, अन्य जाति जबले अब धामी झाँक्री ल्याइराख्दछ, विश्वासीले पनि धेरै प्रार्थना गरिरहेको छ, होइन? किन? मृत्युको डरले हो कि होइन त? मृत्यु, त्यो शरीरको मृत्युले यत्रो डर लागेको छ भनेदेखि त्यो आत्माको मृत्युले त झन् कति साह्रो होला विनाशमा, अनन्त कालको एबिस भन्छ अङ्ग्रेजीमा चाहिँ है। त्यो धानमा त्यो चाहिँ आगो र गन्धकले मात्रै भरेको ठाउँ होइन। दोस्रो मृत्युको ठाउँ चाहिँ अनन्त कालसम्म त्यहाँ डरलाग्दो डरलाग्दो भयानक चाहिँ त्यहाँ दानवहरू छ त्यहाँ। त्यसले चाहिँ रात दिन चाहिँ के हो, त्यो दोस्रो मृत्युमा गएका मान्छेलाई टोर्मेन्ट गर्छ। यसले गर्दाखेरि चाहिँ प्रभु येशू मसीहले आज के गर्नुभयो, यो कुराहरू गर्छ। त्यसले गर्दा तपाईँ हामीले पनि कन्सर्न भएर बुझ्नुपर्ने कुरा के छ भनेदेखि नि, आज त्यो दोस्रो मृत्युदेखि त त्यहाँ गएर त आगोमा जल्ने है, अनन्तकालसम्म पोल्छ, यति मात्रै मान्छेले सोचेको छ नि।
तर त्यो भित्र चाहिँ टोर्मेन्टरहरू चाहिँ डरलाग्दा डरलाग्दा दानवहरूले चाहिँ त्यो मान्छेको आत्मालाई चाहिँ रात दिन चाहिँ के गर्छ, एकदमै उसलाई चाहिँ टोर्मेन्ट गरिरहेको हुन्छ। आगोमा जल्नु त छँदैछ, तर टोर्मेन्ट पनि त्यहाँ छँदैछ, हो। त्यो चाहिँ दोस्रो मृत्यु हो। त्यहाँ चाहिँ के हो, त्यस्तो सङ्कष्टमा चाहिँ के भनेदेखि आज मान्छेको आत्मा चाहिँ त्यहाँ जान्छ। मृत्युको शरीरदेखि चाहिँ आत्माको मृत्यु हुन्छ। त्यो चाहिँ अनन्तकालसम्म चाहिँ जलिराख्ने मात्र होइन, त्यहाँ टोर्मेन्ट भएको, टोर्मेन्ट भएको, टोर्मेन्ट भएको हुन्छ। त्यसले गर्दाखेरि आज त्यो परिस्थितिमा चाहिँ परमेश्वरले चाहिँ मान्छेलाई चाहिँ के हो, आज नजाओस्, त्यो ठाउँबाट छुटकारा दिनको लागि चाहिँ के भनेदेखि चाहिँ आज यो बाइबलमा प्रभुको वचनलाई सेवा गर्दा गर्दै आज यहाँ पनि शैतान चाहिँ साह्रै खुसी भएर, हो, बाइबलको वचन दिन्छौ, ठिकै छ, बाइबल बोक्छौ, ठिकै छ, तर पनि आज शैतानले चाहिँ के गर्छ, मान्छेलाई चाहिँ त्यसबाट अल्मलाएर बङ्गाइदिएको छ। हो, सेवक त होला, सेविका त होला, चर्चमा जाला होला, अहिले पनि त कति डरले त कामिरहेछ नि त, होइन? तर प्रभु येशू मसीहले चाहिँ के हो, स्वयं परमेश्वरले चाहिँ स्वर्गबाट चाहिँ के हो, महामहिमा, सबभन्दा पहिला हाम्रो सर्वशक्तिमान परमेश्वरको महानतालाई चाहिँ हामीले देखेको छैन, बुझेको छैन। यदि देख्ने र बुझ्ने हो भने चाहिँ कति डराउँछ। परमेश्वरको उपस्थितिमा मान्छे साइलेन्ट हुन्छ, एउटा सानो आवाज पनि आउँदैन, सब्जेक्ट हुन्छ त्यहाँ, हल्लाखल्ला हुँदैन त्यहाँ, एकदम साइलेन्ट हुन्छ त्यहाँ, पिन ड्रप साइलेन्स हुन्छ त्यहाँ। त्यहाँ परमेश्वरको उपस्थितिमा त्यस्तो हुन्छ, हो। अनि त्यहाँदेखि चाहिँ के भनेदेखि, किनभने उहाँ महानहरूको त अति महान परमेश्वर हुनुहुन्छ, त्यहाँ हल्ला खल्ला इत्यादि हुँदै हुँदैन, हो, साइलेन्ट हुन्छ त्यहाँ, त्यहाँदेखि पिस हुन्छ त्यहाँ। अनि त्यहाँदेखि प्रभुको के हो, त्यहाँनिर चाहिँ सबै मान्छेहरू चाहिँ के हुन्छ, कृतज्ञ भएर सब्जेक्ट हुन्छ। हो प्रभु, म तपाईँको डर मानेको छु, तपाईँको आदर र तपाईँको उपस्थिति छ म यहाँ, हो। त्यसले गर्दाखेरि चाहिँ अनि प्रभुले चाहिँ के हो, यस्तो परमेश्वर, ताकि उहाँ पहिला हामीले चाहिँ हेरेका थियौँ आज परमेश्वरको परिचय। कतिपयले परमेश्वरलाई त नि सानो एउटा साथी, एउटा खेलौना जस्तो, एउटा भगवान् जस्तो मात्रै देखेर नि लापरवाही गरिरहेको छ, हो। उहाँको यति महानता हो, अहिले विश्वासीमा डर परमेश्वरको छँदै छैन धेरैलाई, बरु मृत्युको डर छ, हो, परिस्थितिको डर छ, तर परमेश्वरको डर त छैन नि। हुनुपर्ने त परमेश्वरको डर हो नि। त्यसले चाहिँ अर्को मृत्यु, अर्को डरलाई त हटाइदिन्थ्यो नि त, होइन? अर्को डरलाई त हटाइदिन्थ्यो नि त। तर के भने अर्कोको डर चाहिँ छ, परिस्थितिको डर छ, बिमारको डर छ, मृत्युको डर छ, तर परमेश्वरको डर त हरायो नि। किनभनेदेखि झुट्टा अगमवक्ता, झुट्टा सेवक, झुट्टा मान्छेहरू चाहिँ कता लागेको छ भनेदेखि नि त्यो अल्मलिनमा लागेको छ। तर सच्चा परमेश्वरले चाहिँ आज के गर्नुभएको छ भनेदेखि त्यस्तो महान परमेश्वर स्वर्गबाट ओर्ली आएर चाहिँ मान्छे बन्नुभयो, हो। पहिला यूहन्ना, के अरे, 3 अध्यायको, यूहन्नाको सुसमाचार 3मा चाहिँ छ नि, यति राम्रो कुरा छ कि स्वर्गको वैभवलाई छोडेर पृथ्वीमा मान्छेको रूप धारण गरेर आउनुभयो, हो। अनि मान्छे जातिको लागि है मृत्यु थियो, उहाँ आफै मर्नुभयो। ए मानिस, त मर्नु पर्दैन, तेरो ठाउँमा म मर्छु भनेर परमेश्वर मरिदिनु भयो। उहाँ मर्ने मात्रै भएन, मर्नु त आवश्यक थियो, हामी पनि मर्न त आवश्यक थियो, तर हाम्रो सट्टामा प्रभु मर्नुभयो नि त। हे मानिस, तैँले सक्दैनस्, मरेपछि त मरेको मरेकै हुन्छस्, तर ममा चाहिँ सामर्थ बन्छ, यसको चाहिँ म विजेता हुन सक्छु भनेर चाहिँ उहाँ चाहिँ मान्छेको रूप धारण गरेर मान्छेको लागि उहाँ चाहिँ के हो, मरेर है। परमेश्वर जसले पापै गर्नु भएन, पापै थिएन, पापै जान्नुहुन्थ्यो, परमेश्वर चाहिँ एउटा मान्छे जातिको चाहिँ के हो, आज सट्टामा है, अङ्ग्रेजीमा त्यसलाई सब्स्टिच्युट भन्छ, हो, सब्स्टिच्युट, सट्टामा सबै मनुष्य जातिको अधर्म, पाप, श्रापको दण्ड उहाँले क्रुसमा दिएर चाहिँ के हो, उहाँ मर्नुभयो। अहिले धेरै, अब यसलाई यहाँ राखेर एकछिन म लान्छु। धेरै जसोको धेरै वचन सुन्दा र किसिम किसिमको वचन सुन्दाखेरि चाहिँ के हो, यहाँ दिमागमा अहिले चाहिँ विश्वासीको विश्वासको मनको मनस्थिति यस्तो छ है। कस्तो छ भनेदेखि चाहिँ मिश्र देशबाट त निस्केर आयो है, मिश्र देश त निस्केर आयो, अनि त्यहाँदेखि त्यो 40 वर्षको यात्रामा छ। मिश्र देशबाट निस्केकै विश्वासी हो अहिले, होइन? अनि त्यहाँदेखि लाल समुद्रमा बाप्तिस्मा पानीमा डुबेकै त हो नि, हो। त्यहाँदेखि चाहिँ अब त्यहाँबाट आउँदै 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 गर्दाखेरि चाहिँ के हो, आज यर्दन नदीमा आएको छैन। लाल समुद्रको बाप्तिस्मा थियो, अहिले कतिले पानीको बाप्तिस्मा या बुझेर नबुझेर चाहिँ त्यहाँ लिएको छ नि। त्यहाँदेखिको जीवनका कार्य र बुझाइहरू चाहिँ त्यो 40 वर्षको छ। 40 वर्षमा नै परमेश्वरको महिमा थियो है। दिनमा बादलको खाम्बा, रातमा आगोको ज्वालाले डोर्याएको थियो। यही कुरालाई हेर्दै मान्छेहरू चाहिँ आइरहेको छ कि, तर यहाँ यर्दन नदीमा आइपुगेको छैन। त्यसले गर्दाखेरि प्रभुलाई महिमा दिँदैछ कि प्रभुलाई दुखी तुल्याउँदैछ भने यहाँ कुरा आउँछ हो, यहाँनिर आउँछ कुरा। अनि यसको चाहिँ के भनेदेखि परिणाममा फरक पर्दछ। अब यो 40 वर्षको यात्रामा उसले त हेर्दैछ दिनमा, तर त्यो बेला पनि सब्जेक्सन चाहिँ थियो है। अहिले चाहिँ विश्वासीमा सबैभन्दा नभएको चाहिँ अधीनमा बस्न नसक्ने। म कसको अधीनमा बस्ने? प्रजातन्त्र आएको छ, पवित्र आत्मा आएको छ, कोही मान्छे पनि अधीनमा बस्न चाहँदै चाहँदैनन्। अहिलेको समस्यामा, अहिलेको विश्वासी जगत संसारमा चाहिँ म चाहिँ इन्डिपेन्डेन्ट हुँ। शैतान पनि खुसी भएर चाहिँ नि के हुन्छ, हो हो तिमी हौ, तिमीलाई परमेश्वरले फ्री will दिएको छ है। यहाँ चाहिँ क्रिस्चियन ठुला ठुला चाहिँ गुरुहरूले चाहिँ के भन्छ, परमेश्वरले हामीलाई फ्री will दिएको छ। दिने बेला भएको छ, अलिक राम्ररी हेर न यहाँ। हो, सब्जेक्सन चाहिँ के भनेदेखि नि अहिले चाहिँ यो कहाँ हुँदैन भनेदेखि यहाँनिर चाहिँ जुन अब लाल समुद्रको बाप्तिस्मा लिएको छ, पानीमा डुब्यो निस्क्यो, त्यहाँदेखि यो 40 वर्षको यात्रामा चाहिँ के छ, आज त्यहाँ सब्जेक्सन छैन। त्यही भएर चाहिँ दुईजना मात्रै प्रवेश गर्यो हो, दुईजना मात्रै, त्यो चाहिँ यहोशू र कालेब मात्रै। यसैले गर्दाखेरि आज क्रिस्चियन जगतमा पनि यही भएर बसेर चाहिँ के गर्छ, हो छन् त छन् त, महिमा त हेर्नुहोस् त, आगोको ज्वाला छ राति, दिनमा बादलको खम्बा छ, हो सब्जेक्सन थियो त्यस बेला। अहिले सब्जेक्सन चाहिँ के हो, मलाई कसैको सब्जेक्सन चाहिँदैन, म पढेको मान्छे हो, मलाई आत्मामा धेरै दान दिएको मान्छे, बस्न सक्दैन सब्जेक्सनमा भने कहाँ भयो त, मिलेन नि त। त्यो बेला पुरानो त्यो अवस्थामा पनि के थियो भनेदेखि नि, अनि आज धेरै मान्छेले किन चाहिँ यत्रो सफरिङ, किन यस्तो असन्तुष्टि, किन यस्तो भएर चाहिँ आशादेखि नि टाढा भएको भन्दाखेरि चाहिँ सब्जेक्सन। सब्जेक्सन भन्ने शब्द चाहिँ के भने प्रत्येक पवित्र आत्माले पाएकै मान्छे सब्जेक्सनमा भयो भने त कन्टरफिट होली स्पिरिट हो नि त। कन्टरफिट होली स्पिरिट, पवित्र आत्मा त हो नि त, कन्टरफिट सब्जेक्सनमा बस्न सक्दैन। परमेश्वर पिताको सब्जेक्सनमा चाहिँ जिसस क्राइस्ट बस्नुभयो। जिसस क्राइस्टको सब्जेक्सनमा चाहिँ के हो? Holy Spirit. Holy स्पिरिटले प्रभु येशू ख्रीष्टबाट चाहिँ महिमा गर्छ। प्रभु येशू ख्रीष्टले चाहिँ के गर्छ? पिताको महिमा गर्छ। यो ट्रिनिटी परमेश्वरभित्र के छ? सब्जेक्सन छ। यदि तपाईँ र मैले हामीले चाहिँ प्रभुले चिनेका छ भने म कसैको सब्जेक्सन होइन कि क्राइस्टको वचनको सब्जेक्सनमा बस्नुपर्छ, अधीनमा। यो चाहिँ के हो? उसको एउटा ब्राइडको एउटा चाहिँ चिज, कुरा हो, दुलहीनको कुरा हो। अनि अर्को कुरा चाहिँ के भनेदेखि चाहिँ यो 40 वर्षमा अहिले चाहिँ के हो, हामीलाई जता मन लाग्यो जे गर्छौँ, जे भन्न मन पर्यो त्यही गर्छौँ हामी, होइन त? त्यस्तै छ अवस्था संसारमा हो। परमेश्वरले अब महिमा भयो कि दुखी भयो, अब आफैले बुझिहाल्यौँ। त्यो 40 वर्षको यात्रामा पनि है, त्यो कुनै पनि त्यो 6 लाख त पुरुष मात्रै थिए, अरू छोरी मान्छे नानी गर्दाखेरि त अब झन्डै झन्डै 18 लाखभन्दा बढी थियो होला, होइन? तर यिनीहरू कस्तो छ भने नि, त्यो बेला पनि सब्जेक्सन थियो है, सब्जेक्सन थियो। त्यो सब्जेक्सन चाहिँ के थियो भने उनीहरूले जब त्यो दिनमा बादलको खाम्बा, रातमा आगोको ज्वाला चाहिँ जो टेबरनाकलमा बस्दाखेरि चाहिँ त्यही ठाउँमा बस्नु पर्थ्यो। जब त्यो बादलको खम्बा र आगोको ज्वाला चाहिँ मुभ हुन्थ्यो नि त, होइन, उनीहरू चाहिँ के हो, हिँड्नु पर्थ्यो। त्यो 10 मिनटको पनि हुन सक्थ्यो, 10 दिनको पनि हुन सक्थ्यो, 6 महिनाको पनि हुन सक्थ्यो। कोही पनि इजरायलीहरू चाहिँ इन्डिपेन्डेन्टली चाहिँ हिँड्न पाउँदैन थियो। म त हारुनको छोरा हो भनेर चाहिँ एउटा निकै जब्बर केटो निस्केछ है। हारुनको छोरा दुईजना थियो, नादाब र अबीहू है। अनि ल नि त, ल नि त, दुईजना चाहिँ हारुनको के हो, छोरा भएको कारण, प्रधान पुजारी भएको कारणले उनीहरू चाहिँ अलिकति अधीन चाहिँ भङ्ग गरेर सब्जेक्सनमा नबस्दाखेरि चाहिँ जब आगो चाहिँ के हो, स्ट्रेन्ज फायर लगाइदियो नि, स्ट्रेन्ज फायर भन्ने चाहिँ त्यहाँनिर चाहिँ स्ट्रेन्ज फायर लगाइदियो, सब्जेक्सनमा बस्न सकेन।
जहाँको त्यहीँ मर्यो। हारुनको चारजना छोरामा दुईटा नादाब र अबिहू चाहिँ त्यहीँ मरे। अहिले मरेन भन्दाखेरि चाहिँ सधैँ मर्ने अन्त मान्छे कहाँ बाँकी राख्थ्यो र, होइन? परमेश्वरले एउटा नमुनाको लागि भनेको छ नि त, हो। त्यसले गर्दाखेरि त्यहाँ सब्जेक्सन चाहिँ के थियो भने नादाब र अबिहूले चाहिँ के गर्यो, आज परमेश्वरको वचनको सब्जेक्सनमा नहुँदाखेरि आफ्नै किसिमको चाहिँ आगो चाहिँ लगेर वेदीमा जलाउँदाखेरि त्यहाँ मरे। यो नमुनाको लागि हो, हो, सब्जेक्सनमा बस्न सकेन। तपाईँले त्यो 40 वर्षको यात्रामा हेर्नुहोस् त, भर्खरै चाहिँ अब आएर बसेको छ, सेटल भएको छ, सेटल भएको चाहिँ करिबन 10 मिनटमा फेरि बादल त हिँड्यो त, फेरि हिँड्नु परेन त। अब त्यो कति दिन हिँड्ने हो थाहा छैन। जबसम्म त्यो बादल चाहिँ के हो अडिँदैन, आगो अडिँदैन, तबसम्म उनीहरू हिँडी नै राख्नु पर्थ्यो, हो। अनि जब बस्थे नि त होइन, आगोको ज्वाला र त्यो बादल चाहिँ अडिन्थ्यो नि, हो, त्यहाँ बस्नु पर्थ्यो। त्यहाँ गनगन गर्ने चाहिँ के हो, मरि त हाले, हो। जो गनगन नगर्ने यहोशू र कालेब थिए नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अनि यहोशू र कालेब चाहिँ के भए, आज गनगन उनीहरूले गरेनन्। त गनगन गरेर त्यति मरि त हाले, हो, सब्जेक्सनमा बस्न सकेन नि। अब अहिले आज विश्वासी जगतमा पनि के हो, यो 40 वर्षको यो भित्र यात्रामा आएको कारणले गर्दाखेरि है, आज यस्तै परिस्थितिमा चाहिँ धेरै मानिसहरू स्ट्रगल भइरहेको छ, हो। अब यहाँनिर चाहिँ यर्दन नदी छ, हो। यर्दन नदी चाहिँ के हो, डेड सी है, त्यो चाहिँ मृत्युको हो, हो। यो यर्दन नदीमा चाहिँ अचम्मको मिराकलको काम भएको छ। जो बाप्तिस्मा दिने यूहन्नाले पनि तिमीलाई परमेश्वरको बाटो तयार गर्न कहाँ गए? यर्दन नदीमा गए, हो। यर्दन नदीको बाप्तिस्मा त्यहाँ छ। प्रभु येशू मसीहले के गर्यो? व्यवस्थालाई पुरा गर्नको लागि चाहिँ त्यही जोन the बाप्टिस्टकोबाट चाहिँ कहाँ बाप्तिस्मा लियो? यर्दन नदीमा लियो, हो। यर्दन नदीमा चाहिँ अब बाचाको सन्दुक जाँदाखेरि के भएको थियो त्यहाँनिर चाहिँ, आज त्यहाँको पानी चाहिँ दुई फ्याक भएर चाहिँ के हो, आदाम, त्यो पानी चाहिँ ह्रास चाहिँ के हो, बढेर चाहिँ आदाम भन्ने ठाउँसम्म चाहिँ पानी भएछ, हो। अनि यो यर्दन नदीमा प्रभु येशू मसीहले कहाँ, जोन the बाप्टिस्टले कहाँ ल्यायो? यहाँ उमा ल्याइदियो, के भनेदेखि यर्दन नदीमा ल्यायो, हो, बाप्तिस्मा त्यहाँ दियो। आज प्रभु येशू मसीहले पनि त्यहाँ बाप्तिस्मा लियो। यर्दन नदी तरिसकेपछि कहाँ छ? कनानमा। तपाईँको यदि साँचो विश्वासी र तपाईँ यर्दनबाट चाहिँ तपाईँले साँचो ख्राइस्टमा विश्वास गर्ने, तपाईँ अहिले कहाँ हुनुहुन्छ? कनानमा। तर आज यो चाहिँ के भनेदेखि प्रभु येशू मसीहको बौरी उठेको रहस्यलाई चाहिँ नबुझ्दाखेरि आज हामी यता नै हुन्छौँ, हो, यता नै रहन्छ, हो। तर आज यर्दन नदीदेखि पारी तर्ने बित्तिकै के थियो? कनान थियो। कनान भनेको चाहिँ प्रतिज्ञाको पूर्णको देश हो। तपाईँ कहाँ टेकेको छ? हो, यर्दन नदी तरेपछि कहाँ आयो? कनानमा आयो। कनानमा चाहिँ के हो? आज त्यो ठाउँमा चाहिँ कम्प्लिट सबै कुरा चाहिँ तयारी भइसकेको थियो त्यहाँ, हो। इजरायलीहरूले चाहिँ केही पनि परिश्रम गर्नु परेन, अलरेडी थियो त्यहाँनिर। आज त्यो नक्सा थियो, छाया। तर आज तपाईँ र म येशू ख्रीष्टमा चाहिँ के भएका छौँ? स्वर्गीय कनानमा छौँ, हो। त्यही भएर चाहिँ तपाईँ हामीले हक र अधिकार र अंश पाएको नबुझेर, आइडेन्टिटी नपाएर चाहिँ हामी चाहिँ के हो, यही 40 वर्षमा बसिया छ। 40 वर्षको यात्रामा चाहिँ आइडेन्टिटी, म को हुँ, ख्राइस्टमा के हुँ, मेरो हक र अधिकार के हो र मेरो भाग चाहिँ के हो भनेर चाहिँ थाहा भएन नि त। नभएपछि यो 40 वर्षको यात्रामै छ, होइन? तर तपाईँ कहाँ अलरेडी रहेछ भनेदेखि ख्राइस्टले कहाँ ल्याउनु भएको रहेछ भने कनान देशमा। कनान देशमा तपाईँ यहाँ 40 वर्षमा के थियो? दास थियो, सर्भेन्ट थियो, नोकर थियो। यहाँ दास थियो। नोकर भनेको कहिले पनि के गर्छ? हक र अधिकार चलाउन सक्दैन। तर यहाँ कनानमा ल्याइसकेपछि तपाईँको राइट छ, हो, अधिकार छ, तपाईँको अधिकार छ, अथोरिटी छ, तपाईँको पावर छ, तपाईँको इनहेरिटेन्स छ त्यहाँ, है, कनानमा चाहिँ। त्यसैले गर्दाखेरि आज प्रभु येशू मसीहले चाहिँ, है, उहाँले के गर्नुभएको हो? उहाँले कमाउनु भएको, उहाँले विजय प्राप्त गर्नुभएको ठाउँ चाहिँ कनान हो, हो। कनानमा प्रभुले चाहिँ ल्याइसकेकोलाई फेरि ल्याउनु पर्छ भन्दाखेरि नि के हुन्छ? कुरा चाहिँ आग्रा र गाग्रा कुरा मिलेन। परमेश्वरको पिताको इच्छा अनुसार चाहिँ मिल्दैन। पिताको इच्छा चाहिँ के भनेदेखि नि, आज तपाईँ र मलाई चाहिँ यो कनान देशमा चाहिँ, सियोनमा चाहिँ राखिसक्नु भएको छ। तर यहाँ धेरै 40 वर्षको यात्रामा विश्वासीहरू के छ, त्यहाँ जानै पर्छ, त्यहाँ पुग्नै पर्छ, त्यहाँ पुगेर मात्रै पाउँछु ममा गर्नै पर्छ भनेर चाहिँ के हो, आज त्यो झुटा किसिमको बुझाइले गर्दाखेरि चाहिँ आज मान्छेले चाहिँ के हो, पाएको त्यो कनानको है, कनानमा आइपुगेको छैन, आफ्नो आइडेन्टिटी बुझेको छैन हो। तर आज प्रभु येशू मसीहले चाहिँ के गर्नुभयो, आज उहाँ आफै परमेश्वरले हो, यो 40 वर्षको यात्रादेखि उताको सबै कुराहरू हामीबाट सम्भव थिएन, मान्छेबाट हो, हामीबाट सम्भव थिएन। तर आज के भयो, त्यहाँ उहाँले परमेश्वर आफै मान्छे भएर चाहिँ उहाँ सम्भवका परमेश्वरले चाहिँ के गर्नुभयो, आज यर्दनमा गएपछि मृत्यु गढाइ बौरी उठाइमा चाहिँ के हो, त्यहाँ उहाँले के गर्नुभयो, बाप्तिस्मा लिएको चाहिँ म आदममा थिएँ, 40 वर्षको यात्रामा थिएँ, म मरेँ भन्दाखेरि चाहिँ कसरी मर्नुभयो, तपाईँ यहाँ जीवितै छ भन्छ नि, होइन? होइन र? ए, यो पागल भन्छ नि, होइन? कसरी अब मर्यो त नि, तिमी त म मरेँ भन्छ त नि। जुन दिन ख्राइस्ट चाहिँ मेरो लागि मर्दाखेरि उहाँमा मरेको थिएँ, अनि त्यहाँदेखि चाहिँ गाडियो उहाँ 3 दिन 3 रात। तपाईँ खै गाडिएको मान्छे त जिउका थियो छ त फेरि, हो? हेर्छ, हामी त आँखाले हेर्छौँ नि त, होइन? क्राइस्ट जब मेरो प्रभु चाहिँ के हो, 3 दिन 3 रात बस्दाखेरि म त्यहाँ उहाँसँग उहाँमा थिएँ, हो। अनि त्यहाँदेखि उहाँ बौरी उठ्नुभयो। अनि धेरैले चाहिँ यो धेरै जसो क्रिस्चियन जगतमा विश्वास गर्दैन है, थाहा त छ के होइन, पछि हुने होला, कुनै एउटा जादु लागे जस्तो, करेन्ट लागे जस्तो भयो भने हुने होला भनेर सोचे हुन्छ कि है। तर उहाँ बौरी उठ्नु भएको चाहिँ के हो, उहाँ बौरी उठ्दाखेरि तपाईँ र मलाई पनि उहाँमा चाहिँ के हो, बौरी उठाइसक्नु भएको छ। त्यसले गर्दाखेरि अब बौरी उठाइसकेपछि उहाँले पनि आज सन्डेको दिन चाहिँ के हो, बौरी उठ्नु भएको चाहिँ के हो, आज उहाँले चाहिँ हामीलाई चाहिँ आशा दिनको लागि, जीवन दिनको लागि, त्यो प्रतिज्ञाको देशको प्रचुर आशिषले पाउनको लागि है, पाउनको लागि भन्ने फेरि यहाँ छ 40 वर्षको यात्रामा हो। तर प्रभुले यहाँ दिइसकेको छ, I have, तपाईँलाई घोषणा गर्ने अथोरिटी र पावर त प्रभु आफैले चाहिँ विजेता प्राप्त गरेर दिइसकेका छ नि त, हो। त्यसले गर्दाखेरि यो प्रतिज्ञाको देशमा चाहिँ है, प्रभु येशू ख्रीष्टको आइडेन्टिटीबाट हामीले चाहिँ के हो, उहाँको बलिदानद्वारा, उहाँले गरेको कामद्वारा चाहिँ उहाँले चाहिँ के गर्नुभयो, ल्याइसक्नु भएको छ। यसैले गर्दाखेरि एउटा लास्ट शब्द चाहिँ बहुमूल्य हुन्छ, हो। एउटा लास्ट अन्तिममा बोलेको शब्दको भ्यालु धेरै ठुलो हुन्छ। लास्टमा बोलेको शब्द चाहिँ एकदमै भ्यालु हुन्छ है। एउटा हाम्रो भाइ थियो रणदिम राई, अनि उहाँको श्रीमती बहिनी हुनुहुन्थ्यो, दुईजना नानी थिए। अनि बिहा गरेको लगत्तै दुईटा नानी छोराहरू जन्मेपछि अनि त्यहाँदेखि त्यो भाइलाई क्यान्सर लाग्यो। म उनीसँग नजिक नजिक नै थिएँ होइन, साथमा थिएँ। तपाईँले पक्रिराख्नुहोस् है, लास्ट शब्द यही नबुझेर चाहिँ यहाँ 40 वर्षको यात्रामा दगुरिया छ, दगुरिया छ है, यहाँ 40 वर्ष छ। तपाईँको इनहेरिटेन्स, तपाईँको हक र अधिकार र तपाईँको ब्लेसिङ लिनुपर्छ तपाईँले, हो। नत्र भनेदेखि चाहिँ के हो, त्यो आज अन्यलमा हराइहाल्छ। त्यहाँदेखि त्यो मान्छे क्यान्सर लाग्यो, पेटको उपचार भयो एक वर्षपछि र पनि भएन। अनि एक दिन लास्टमा चाहिँ, "दाइ, मेरो त उपचार नहुने भएछ, अब म यत्तिकै हुने भएँ दाइ" भन्थ्यो है। सुर्ता नगर, ख्राइस्टमा आशा छ। हो, आशा पनि त यहाँ 40 वर्षबाट यो यर्दन नर्दन तरेको छैन भने त नि, आशा त के हो, निराशामा जान्छ नि त। हो त आशा भनेको फेरि हामीले चाहिँ के हो, यो पछि पाउने होइन नि, आशा भनेको अहिले हो, भर्खर हो, आज हो, अहिले हो। तपाईँको त्यो भाइले चाहिँ त्यहाँदेखि चाहिँ लास्टमा चाहिँ बुढा र बुढी दुईजना अब श्रीमती नै भेट्न गएछ, रातभरि रुँगेछ। अनि राति चाहिँ हस्पिटलमा फनक्क टाउको घुमाएर आफ्नो श्रीमतीलाई हेरेर चाहिँ भनेछ, हाँसेर भनेछ, मुसुक्कै हाँसिदिएर भनेछ, "बस है राम्ररी, म गएँ" भनेपछि सास गयो। अनि भोलिपल्ट मैले त्यो बहिनीलाई भेट्दाखेरि, "दाइ, अब भाइ त गइहाल्यो, दाइ आउनुभयो, thank you very much. अब मैले मेरो श्रीमानको अँगाल्ने र सँगाल्ने भनेको के छ? उहाँको मुस्कानको एउटा शब्द छ। हाँसिदिनु भयो, बोलिदिनु भयो, तिमी बस्दै गर, म गएँ।" त गइ त हाल्यो। हो, त्यही नक्सामा, त्यो नमुनामा प्रभु येशू मसीहले भनि त सकेका छ नि त नि। हो, "It is finished" है। यूहन्ना 19को 30मा "It is finished" भनेछ। "It is finished" प्रभुले भनेर घोषणा गर्नुभयो भने नि, हामी को गर्ने फेरि स्टार्ट गर्ने हो? किन हामी स्टार्ट गर्छौँ भन्दाखेरि नि, यी 40 वर्षको यात्रामा हुन्छौँ। 40 वर्षको यो है, बाप्तिस्मा लिएको के भयो? यहाँ उमा लिएको रहेछ त लाल समुद्रमा हो। तर यहाँ अब आउनुपर्ने चाहिँ it is finish चाहिँ के हो? लाल समुद्रबाट चाहिँ के हो? यर्दन नदीमा चाहिँ प्रभुले चाहिँ गर्नुभयो, मैले तिम्रो लागि चाहिँ गरिसकेँ, I have finished, ढुक्कै बस, मैले सकिदिएँ। अब के भयो? तिमीलाई चाहिँ मैले कहाँ ल्याएको छु? प्रतिज्ञाको देशमा ल्याएको छु। प्रतिज्ञाको देश को हो? कनानमा हो है। त्यो कम्प्लिट र पर्फेक्ट भन्ने कुरा ठाउँमा ल्याइसकेको छ। यसैले गर्दाखेरि प्रभुले चाहिँ के हो, प्रतिज्ञाको देश चाहिँ के हो भने हामी स्वर्गमा गएर मरेपछि पाउने भन्ने आज छ। तर यसैले गर्दाखेरि आज के भने लाल समुद्रमा जब बाप्तिस्मा मृत्यु गरे बौरी हुँदाखेरि त्यहाँ तिनवटा कुरा भयो हो, तिनवटा कुरा भयो। जब प्रभु येशू मसीहले बाप्तिस्मा लिँदाखेरि के भएको थियो? एक नम्बरमा स्वर्ग खुल्ला भयो हो। जब उहाँ पानीबाट आउट हुनुभयो होइन, एक नम्बरमा स्वर्ग खुल्ला भयो। अनि दोस्रो नम्बरमा चाहिँ त्यहाँ के आयो? ढुकुर आयो, होली स्पिरिट आयो। प्रतिज्ञा, पिताको प्रतिज्ञाको आत्मा होली स्पिरिट आयो। अब अहिले होली स्पिरिटमा तपाईँले एकदमै अध्ययन गर्नुपर्छ। मिराकल भयो भन्नेमा चाहिँ त्यो होली स्पिरिट नभन्नुहोस् है। पवित्र आत्मा आएको भने चाहिँ तपाईँ यहाँको फ्रुटमा हुनुपर्छ, कनानको फ्रुटमा फल यहाँको हुनुपर्छ। तर पवित्र आत्मा चाहिँ पाएर आयो भन्ने हो, फेरि सबै यहाँको प्रक्रियामा बस्दाखेरि यहाँको फल फलाउँदाखेरि त के भयो? काउन्टरफिट होली स्पिरिट हुन्छ त्यसलाई चाहिँ, नक्कली। नक्कली होली स्पिरिट हुन्छ भन्दाखेरि हुन्छ, किनभने आकाशीय शक्तिहरू छ त्यहाँ। आकाशीय शक्तिले चाहिँ के गर्छ? काउन्टरफिट गर्दछ हो। त्यसले गर्दाखेरि अब यहाँनिर चाहिँ के हो, आज हामीलाई चाहिँ कनान देशमा ल्याउँदाखेरि दोस्रो कुरा चाहिँ के भयो? एक नम्बर त तपाईँको लागि स्वर्ग खुल्ला भयो। नम्बर 1, डाइरेक्ट कनेक्सन, पिता र तपाईँको डाइरेक्ट कनेक्सन छ। केले गर्दाखेरि? होली स्पिरिट ढुकुरको रूपमा आयो हो। ढुकुरको रूपमा मात्रै आएन नि है, फेरि त्यहाँ अर्को कुरा के आयो भनेदेखि चाहिँ यिनी मेरा प्यारा पुत्र हुन् जसमा म प्रसन्न छु। यो तिनवटा कुरा यो प्रत्येक एक एक विश्वासीको लागि चाहिँ यो यर्दनदेखि कनानमा आउने बित्तिकै हुने कुरा हो। यर्दनमा चाहिँ तपाईँ आइसकेपछि है, अनि प्रभुले ल्याइसकेको छ, तर त्यही झुटा किसिमको बुझाइ र झुटा किसिमको मानसिकताले गर्दाखेरि तपाईँ यो यात्रामा भएको कारणले गर्दाखेरि यताको आशामा बस्दा बस्दै मरिसक्छ हो। दुइटै संसारको चाहिँ के हो, दुइटै कुराको चाहिँ पाएन नि त हो, आशै मात्रै भयो नि त, आशा त पुरा भएन नि त। तर प्रभु नै यहाँ आएर के हो, यर्दन नदीमा चाहिँ उहाँले चाहिँ बलिदान दिएर चाहिँ यर्दन नदीबाट तपाईँलाई चाहिँ पार गर्दा कनान देशमा ल्याउँदाखेरि तपाईँलाई तिनवटा अनुभव हुनुपर्छ हो। नम्बर 1 अनुभव के हो? स्वर्ग खुल्ला भयो। हे परमेश्वर पिता, स्वर्ग डाइरेक्ट कम्युनिकेसन भयो नि त, तपाईँको बिचमा अरू कोही मान्छे चाहिएन। दोस्रो नम्बर के भयो त्यहाँदेखि है, पवित्र आत्मा देखियो नि त ढुकुरको रूपमा, पिसफुल आयो, पिस। तपाईँ हाम्रो जीवनमा चाहिँ के पिस लाइक अ रिभर, त्यो यशैया 66 को 12 मा लेखा छ, पिस लाइक अ रिभर है। त्यो शान्ति, त्यो शान्ति तपाईँको क्रान्तिको बिचमा पनि के हुन्छ, नदी जस्तै हुन्छ। अहिले त अनेक क्रान्ति आयो भने त मान्छे त ब्याकस्लाइड भएर हेर्नुहोस् त उठ्नै सक्दैन, होइन त? त्यसले गर्दाखेरि तर त्यो होली स्पिरिटले के गर्यो, आज उसलाई शान्ति देखायो नि त, शान्ति, पिस लाइक अ रिभर आयो हो। क्रान्तिको बिचमा नि के छ अरे, शान्ति छ हो। जसरी चाहिँ शद्रक, मेशक, अबेदनगो चाहिँ आगोमा जल्दै थियो नि, तर उनीहरूलाई डराएन नि, शान्ति थियो नि त, पिसफुल थियो नि। अनि शद्रक, मेशक, अबेदनगोलाई शान्ति थियो नि त, होइन? दोस्रो कुरा चाहिँ अनि यता के भनेदेखि दानियललाई सिंहको खोरमा हाल्दाखेरि नि त पिसफुल थियो नि त, ढुक्कै थियो नि हो, चिच्याएन नि त, डराएन नि त, कम्पित भएन नि, पिस थियो नि त हो। अनि त्यस्तै किसिमले चाहिँ पावल र सिलासलाई पनि जेलमा ठिङ्ग्रोमा हाल्दाखेरि चाहिँ के हो, शान्ति थियो नि त, पिस हो। त्यसले गर्दा ढुकुर जस्तो तपाईँमा त्यो शान्ति है, त्यो शान्ति चाहिँ के हो, पिस ढुकुरको रूपमा आयो है। र प्रभु येशू ख्रीष्टमाथि बसे। त्यहाँ आवाज आयो, फेरि आवाज के आयो, यिनी मेरा प्यारा पुत्र हुन् जसमा म प्रसन्न छु। सर्वशक्तिमानको के भयो, मोस्ट बिलभेड सन, जस्तो येशू ख्रीष्ट त्यस्तै हामीलाई पनि के हो, कनानमा बनाइसकेको छ, प्रभुले बनाइसक्नु भएको छ। You are the most beloved person हो। कसको भन्दाखेरि परमेश्वरको।
Most beloved person. यर्दन नदीको तर्ने बित्तिकै यो यर्दन नदीमा त्यो तिनवटा कुरा भएको हो नि त। तपाईँ र मेरो जीवनमा पनि अहिले यो तिनवटा कुरा चाहिँ के हो, प्रभुले त्यति नै बेला गरिसकेको छ हो। अनि त्यो यर्दन नदीदेखि यता चाहिँ के छ, कनान। कनानमा बस्दाखेरि परमेश्वरले चाहिँ फेरि के गर्नुभएको छ भने नि, परमेश्वरको नम्बर वानमा चाहिँ के छ, आज त्यो प्रतिज्ञाको देश, आशिषको देशमा ल्याइसकेको छ, हक र अधिकार दिएको छ। आज सबै तपाईँहरू विश्वासीले जसले यो यर्दन नदी तरेर चाहिँ नि कनानमा हुनुहुन्छ नि, तपाईँको नाम, तपाईँलाई चाहिँ के हो, अधिकार दिएको छ। तर अहिले त्यो नसकेर चाहिँ ठुला ठुला दासहरूकोमा प्रार्थना गर्न जानुहुन्छ, होइन? तर त्यो किन भन्दा यहाँ 40 वर्षको यात्रा छ नि त, त्यहाँ हुनुहुन्छ कतिपय धेरैजसो मान्छेहरू हो। तर तपाईँलाई के हो, राजा र पुजारी बनाएर राखेको छ हो। के भनेदेखि प्रकाश पुस्तक 1 अध्यायको 4-5 मा चाहिँ उहाँको रगतले किन्नु भएर है हामीलाई चाहिँ उहाँको के हो, राजा र पुजारी बनाउनु भएको छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ म के हो, निको भइसकेको छु, म धनी भइसकेको छु, मैले विजय प्राप्त गरिसकेको छु, म आशिषित भएको छु। जो तपाईँ चाहिँ यो कनानको देशबाट चाहिँ के हो, बोल्दाखेरि त्यसरी बोल्नुहुन्छ हो। किनभने तपाईँले चाहिँ के हो, यर्दन नदीदेखि चाहिँ पार भइसकेको छ ख्राइस्टमा। अनि त्यो आज यर्दन नदीदेखि पार कनान देशमा भइसकेपछि तपाईँलाई सबै कुरा चाहिँ उहाँले चाहिँ दिएर चाहिँ के हो, तपाईँ अहिले पृथ्वीमा, संसारमा, शरीरमा त यहाँ हुनुहुन्छ हो, यहाँनिर हामी छौँ, तर आत्मामा हामी चाहिँ ख्राइस्ट जहाँ सिंहासनको दाहिने हातमा बस्नुभएको छ, सबै आत्मिक आशिष दिएर चाहिँ इफिसी 1:13 मा चाहिँ त्यहाँ राखिदिनु भएको छ हो। यसैले गर्दाखेरि अब यो है, अब यो बौरी उठाइको दिनमा चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ, हामीलाई त्यति कम्प्लिट, त्यति पर्फेक्ट, त्यति हाम्रो सब कुराहरू उहाँले पेड गरिसक्नुभयो। It is finished. अब के चाहिँ रह्यो त भन्दाखेरि ख्राइस्टमा चाहिँ I am holy of the holiest, I am child of living God, I have inheritance, I have authority and power. कसको? ख्राइस्टद्वारा चाहिँ परमेश्वर पिताको चाहिँ कनानमा छ। अनि प्रभुले त्यति मात्रै गर्नु भएन है, उहाँले चाहिँ के भने यो कनानवासी जो विश्वासी हामी जसलाई चाहिँ के गर्नुभयो, उहाँले कभनेन्ट पनि दिनुभएको छ, करार हो। कभनेन्ट चाहिँ के भने अझ सोलिड विश्वासले पक्का बनाउने हो। हो, प्रतिज्ञा देखि महान चाहिँ के छ, आज कभनेन्ट छ। प्रभुले चाहिँ यो वचन चाहिँ हामीलाई चाहिँ नि भजन सङ्ग्रह 25 को नि, अब हामी कहाँ जानेछौँ, कभनेन्ट। आज तपाईँ हामीले चाहिँ 1 नम्बरमा चाहिँ के हो, बौरी उठाइको विषयमा चाहिँ त्यो मेरो लागि भइसकेको छ। म यर्दनमा बाप्तिस्मा मृत्यु गराई बौरी उठाइमा गएर म आज ख्राइस्टमा बाप्तिस्मा भएको मान्छे हो, मृत्युबाट विजय पाइसकेको मान्छे हो, अनन्त जीवनसँग पाइसकेको हो, मलाई चाहिँ के हो, कनान देशमा ल्याइसकेको मान्छे हो। अब त्यहाँ रहेपछि चाहिँ तपाईँ हामीलाई अर्को के दिएको छ, कभनेन्ट। भजन सङ्ग्रह 25 को 14 मा चाहिँ नि एकपल्ट त्यहाँ हेरौँ ल। भजन सङ्ग्रह 25 को 14 चाहिँ तपाईँ हाम्रो एकदमै गहिरो रूपले मन मस्तिष्कमा बसिराखोस्। पाउनु भने पढिदिनुहोस्। Psalm 25 verse 14.
परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठ हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ।
वाह, प्रेज the Lord. हेर्नुहोस् त, जब तपाईँ प्रतिज्ञाको देश कनानमा हुँदाखेरि पहिला चाहिँ के हो, परमेश्वरको डर हुन्छ। त्यो चाहिँ डर चाहिँ के हो, उहाँको प्रेमको डर हो। हो, अनि यहाँनिर यस्तरी लेखेको छ प्रभुले, होइन, The secret of Lord is with them that fear him, उहाँको भय मान्नेहरूसँग हो। अनि अर्को चाहिँ के छ भने he will show them his covenant. अनि परमेश्वरले चाहिँ तिमी त कनानमा मात्रै छैनौ है, तिम्रो चाहिँ बाचा कभनेन्ट छ, यहाँनिर कभनेन्ट करार छ हो। अनि त्यहाँदेखि परमेश्वरले चाहिँ के गर्नुभन्छ, उहाँ कनान देशमा त्यो काम गर्नुभएको छ भने, अनि 10 पद पनि पढिदिनुहोस् त अलिकति मास्तिर।
उहाँको करारका शर्तहरू पालन गर्नेहरू जतिका लागि परमप्रभुको सबै मार्गहरू प्रेममय र विश्वासयोग्य हुन्छ।
प्रेममय र विश्वासयोग्य, होइन? अनि यसले गर्दाखेरि हेर्नुहोस्, अब उहाँको है वचन र उहाँको साँची वचनलाई पालन गर्नेहरूका लागि परमप्रभुका सबै बाटाहरू करुणामय र सत्यतामा छ। अनि यो कभनेन्ट चाहिँ आज विश्वासी तपाईँ हामीले बुझेन भनेदेखि चाहिँ के हो? हेल्पलेस हुन्छ हामी, युजलेस हुन्छ हामी, हो। अनि त्यहाँदेखि अर्कै अन्य मिन्सहरू, अर्को कुराहरू खोज्न थाल्छौँ त्यहाँदेखि हामी, हो, अर्कोतर्फ लाग्छ। अनि हेब्रूको पुस्तक 13 अध्यायको 20-21मा चाहिँ नि त्यो कभनेन्ट चाहिँ के रहेछ? रगतको करार कभनेन्ट रहेछ, blood of the everlasting covenant। परमेश्वरको वचनले हामीलाई चाहिँ के गर्छ? अधिकार दिन्छ। पढिदिनुहोस् 20 र 21मा चाहिँ।
अब भेडाका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक। जे परमेश्वरलाई मनपर्दो छ, येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। उहाँको महिमा युगानुयुग भइरहोस्। आमेन।
आमेन। हेर्नुहोस् त, त्यहाँ यो तपाईँ र मेरो लागि परमेश्वर पिताले चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ के हो? रगतको करार बाँधेको छ। जब यो कुराको ज्ञानको पहिचानमा हाम्रो मन मस्तिष्कमा चाहिँ वचनले काम गर्छ नि, हामी चाहिँ के हुन्छ? इन्भिन्सिबल, इन्डिस्ट्रक्टेबल। किनभने कभनेन्ट छ त्यहाँ। तपाईँ सानो किन नहोस्, ठुलो किन नहोस् है, पढ किन होस्, अनपढ किन होस्, तर यो कभनेन्टले चाहिँ के गर्छ हो? दाउद जस्तो बनाउँछ, राजा दाउद जस्तो, होइन? त्यत्रो इजरायल यो डराएर बसेका थिए, होइन त? यहाँ सत्य परमेश्वर पिताको इच्छाको लागि कम्प्लिट पुरा गर्नुको लागि तपाईँ हामीलाई चाहिँ के हो? उहाँले चाहिँ आज उहाँको रगतको करार, रगतमा बाचा बाँधेको छ, हो। अनि त्यो करारको एउटा नमुना त दाउद चाहिँ बलियो भएर, पावरफुल भएर होइन, तर दाउदले के बुझेको थियो र तपाईँले नि हामीले नि चाहिँ विश्वासद्वारा के बुझ्नुपर्छ भने मसँग चाहिँ परमेश्वर पिताको प्रभु येशू ख्रीष्टद्वारा चाहिँ रगतको करारमा म बाचा बाँधिएको मान्छे हुँ। कभनेन्ट मसँग छ, रगतको करार मसँग छ भनेर चाहिँ दाउदले यो कुरा बुझ्दाखेरि मात्रै भन्यो, हे गोलियात, त्यत्रो इजरायलीहरू कतिवटा थिए, अहिले धेरै हारेको छ विश्वासी जीवन, होइन? कभनेन्टलाई बुझ्नुहोस् त, स्वर्गदूत आइदिन्छ, प्रभु आइदिन्छ तुरुन्तको तुरुन्तै। जब यो बुझ्दैन भने त हतियार बेगरको मान्छे भयो, हतियार नभएको मान्छे त खतमै हुन्छ नि त, होइन र? त कभनेन्ट त एउटा यस्तो अख्तियार हो नि त, यस्तो अस्त्र हो नि त, यस्तो शास्त्र हो नि त कभनेन्ट, होइन? अनि त्यहाँदेखि चाहिँ दाउद चाहिँ ठुलो भएर होइन नि, दाउदले उसको समझमा बुझेको के थियो भने म खतना भएको एउटा करारको मान्छे हो। हे गोलियात, तेरो चाहिँ आज तँलाई म नाश गरेर चाहिँ तेरो मासु चाहिँ चरालाई खुवाउँछु, ए बेखतने भनेको छ। दाउदले किन गोलियातलाई मार्न सक्यो, अरूले सकेन? दाउदले यो बुझेको थियो, म ख्राइस्टसँग परमेश्वरमा चाहिँ खतना भएको मान्छे हो। तपाईँ हामीले नि खतना भएको भने नि के अहिले चाहिँ शैतानले कतिपय चाहिँ विश्वासीलाई चाहिँ नि शैतानले खेलाइराख्दो रहेछ। अनि एकजना बहिनी मैले काठमाडौँमा भेटेको थिएँ, हङकङमा विश्वास गरेको थियो। दाजु खै म त कहिले शैतान चढ्छ म माथि, कहिले प्रभुमा, कस्तो खालको त्यो बहिनी है। अनि कहिले कहिले मैले शैतानले घुमाउन लान्छ अरे कतातिर, कहिले चाहिँ प्रभुले घुमाउन लान्छ अरे। हेत्तेरिका बहिनी, यो त के हो यस्तो है, छक्क परेँ है। अहिले विश्वासीलाई पनि यो अलमलको आत्माले चाहिँ त्यसलाई कन्टरफिट होली स्पिरिट नै अर्को शब्दमा भन्न सकिन्छ, होइन? अनि त्यसो होइन, तपाईँलाई चाहिँ भ्रमको कुराहरू सुनाएको रहेछ, त्यही चाहिँ तपाईँले त्यस्तो अनुभवमा गएको है। आज क्रिस्चियन जगतमा नि एउटै भूतलाई कतिपल्ट धपाउने, यो हप्ता नि त्यही भूत धपा छ, अर्को हप्ता नि त्यही भूत धपा छ, यो हप्ता नि त्यही बिमार गरेको छ, दोस्रो हप्ता नि त्यही गरेको छ। त तपाईँलाई कभनेन्टद्वारा चाहिँ के हुन्छ भने वान्स फर फरएभर। तपाईँ एकपल्ट लङ्गडा थियो, उठ्नुभयो, सधैँको लागि उठ्नुभयो। तपाईँ एउटा मरेको मान्छे थियो, जीवित पार्नुभयो, सधैँको लागि जीवित पार्नुभयो, हो। त्यसले गर्दाखेरि कभनेन्ट चाहिँ हो, यस्तो किसिमको कभनेन्ट चाहिँ यहाँ 13मा लेखेको छ। अनि प्रभुले त्यो कभनेन्ट चाहिँ के हो, आज बाचा चाहिँ तपाईँ र हामीलाई चाहिँ आज उहाँको पुत्र भएको कारणले रगतको करारको छाप हाम्रो हृदयमा छ। अस्ति गएको चोटि मैले तपाईँलाई भनेको थिएँ कभनेन्ट है, कभनेन्ट करारको विषयमा चाहिँ प्रत्येक विश्वासीले बुझेपछि त्यो कस्तो भयो, आज जस्तो येशू ख्रीष्टमा छ, ऊ त्यस्तै हुन्छ। येशू ख्रीष्टको जे हो, सबै तपाईँको हो। पिताको जे हो, सबै पुत्रको हो। यसले गर्दाखेरि तपाईँ हामीले साधारण बिमारीको निको हुने मात्रै होइन क्या, त्योभन्दा ठुलो राज्य गर्ने अधिकार दिएको छ कभनेन्टले। तर हामी चाहिँ के भने शिक्षाको कमजोरले गर्दाखेरि धेरै मान्छेहरू कसरी दगुरिया छ क्रिस्चियन जगतमा भने नि, अहिले क्रिस्चियन जगतमा दगुरिरहेका मान्छेहरू देख्दैछु नि। अहिले धेरै जसो चाहिँ मैले चाहिँ धेरै कुराहरू यो जुन युट्युब आएपछि, फेसबुक आएपछि, यो जुम आएपछि मलाई धेरै अब आउँछ होइन, देख्छु होइन। तपाईँ हामीले ठुलो गल्ती गर्ने शैतानले नै काम गरिरहेछ बाइबलमा है। शैतानले चाहिँ के हो, क्रिस्चियन जगतमा काम गरिरहेछ। अहिले मानिसहरू चाहिँ के भनेदेखि दानको पछि दगुरिरहेछ, गिफ्ट पछि दगुरिरहेछ। गिफ्टलाई चेसिङ भन्छ नि, खेदिरहेछ। सिकारीले सिकार खोजे जस्तै नि हामी गिफ्टलाई, तर गिभरलाई हामीले भुलिसकेका छ। पछाडि कहाँ छ गिभर? गिभर त उता कहाँनिर छ, तर गिफ्टलाई हामी पछ्याएर चाहिँ त्यो गिफ्टमा चाहिँ के हो, हामी आज के हो, जीवन बिताउँछौँ। गिफ्ट ठुलो कि गिभर ठुलो हो? अहिले हेर्नुहोस् त, अलिकति त्यो शक्ति पाउँदो रहेछ, कता कताको के के गर्ने शक्ति नि, त्योमा चाहिँ गिफ्टमा चाहिँ के हो, उनीहरू चाहिँ दगुरिरहेछ, chasing the gift, not the giver हो। एकपल्ट एउटा राज्यमा चाहिँ ठुलो लडाइँ भएछ। एउटा राज्यको देशमा चाहिँ ठुलो लडाइँ भयो। लडाइँ भएपछि त्यो राजाले चाहिँ जितेछ। त्यहाँनिर चाहिँ तीनजना जेनरलहरू रहेछ, तिनीहरूले गर्दाखेरि लडाइँ जितियो। जितेपछि बोलाएछ तिनवटा जेनरललाई है। त्यहाँ कि यो तपाईँले कभनेन्ट बुझेर तपाईँको त्यो इनहेरिटेन्स लिनुहोस् भनेको कुरा हो, प्रभुको महिमा होस् भनेको कुरा हो। यो मैले कुनै समय वेस्टेज गर्न र म एउटा बाठो इत्यादि बन्नको लागि भनेको होइन। तपाईँले गिभरलाई चिन्नुपर्छ, not the gift हो। अनि त्यहाँदेखि त्यो तीनजना जेनरलले चाहिँ राजाले भनेछ, लैजाऊ, तिमीलाई के यत्रो बहादुरी गर्यो, तिमीले लडाइँ जित्यो है, तिमीले जे जे चाहन्छ म दिन्छु भनेपछि चाहिँ पहिलोलाई सोधेछ, मलाई त्यो मेसेडोनिया अर्थात् के भन्ने ठाउँ दिनुहोस् भनेछ, लैजाऊ तिमीले। अनि दोस्रोलाई भनेछ, तिमी के चाहन्छौ, मैले के दिएको चाहन्छौ भनेछ है। अनि अर्कोले भनेछ, म फल्ना चिज माग्छु भनेछ, ल लैजाऊ, त्यो तिम्रै भयो भनेछ है। अनि एउटा लास्टकोलाई भनेछ है, मलाई अरू केही चाहिएन, मलाई राजै चाहियो, मलाई राजा चाहियो। त किन उनले त्यो माग्यो, उनले त्यो माग्यो होइन, अनि त्यहाँदेखि अब उनीहरूले त्यो पायो, तिमी चाहिँ किन राजालाई? होइन, मैले राजालाई चुनेपछि त त्यो सबै मेरै त हो नि। तपाईँले गिफ्टलाई पछ्याएको कारणले गर्दा गिभरलाई चाहिँ भुलिसकेकोले गर्दाखेरि कहाँ हावा खाँदैछ थाहा छैन। त्यहाँदेखि भिक्टिम त हुने नै हो नि, भिक्टर त कहाँ हुन्छ त, होइन त? भिक्टिम त हुने नै भयो नि त। त गिभर त के हो? गिफ्ट त गिभिङ गरेको हो नि त। त के हो भनेदेखि गिभर त क्राइस्ट हो नि त। क्राइस्टले हामीले चेस गर्नुपर्ने चाहिँ के हो? उहाँलाई हामीले चाहिँ के हो, अँगाल्नुपर्ने चाहिँ गिभरलाई हो। उहाँको हातमा चाहिँ सबै गिफ्टहरू चाहिँ छ, उहाँमा कम्प्लिट छ, उहाँ पर्फेक्ट छ, हो, कुनै कुराको कमी छैन। उहाँले चाहिँ के हो, सबै गिफ्टहरू उहाँमा छ, एउटै उहाँकै हातमा छ। यसैले गर्दाखेरि हेर्नुहोस्, त्यो कभनेन्टमा चाहिँ यस्तो कुरा छ, हो। अनि सो प्रकारले चाहिँ अस्ति मैले कभनेन्टमा चाहिँ भनेको थिएँ होइन, नौवटा पोइन्टहरू भनेको थिएँ मैले होइन। त्यसमा चाहिँ 1 नम्बर पोइन्टमा चाहिँ म जान्छु, तपाईँहरूले अलिकति ध्यान दिएर नोट गरेर राख्नुहोस् है। मैले अस्ति देखेको नि, अब के देखेँ भने अहिलेको समयमा बाइबलै बेगर कसरी हिँड्नुहुन्छ? सेवामा आउँदाखेरि बाइबल नहेरेर किन आउने? ताकि तपाईँलाई धोका भइरहेछ। धोका 40 वर्षको यात्रामा ल्यायो हो, तर यर्दनदेखि पारी जाने बित्तिकै तपाईँको हातमा बाइबल हुनुपर्छ। तपाईँको हातमा बाइबल छैन र बाइबल पढ्नु भएन भने तपाईँ धोका खानमा सजिलो पर्छ। यो चाहिँ पनि एउटा प्रभुको महिमाको लागि चाहिँ भनिदिन्छु। हेर्नुहोस्, तपाईँहरूले बाइबलै बोकेर बाइबलै पढ्नुहुन्न भनेदेखि कसरी चाहिँ अनि त्यहाँ के प्रतिज्ञाको देशमा चाहिँ के हो राज्य गर्नुहुन्छ र त्यहाँ आशिष पाउनुहुन्छ त? त्यही त्यो 70, के अरे 40 वर्षको यात्रामा हो नि त, हो। त्यसले गर्दाखेरि अहिले किन यस्तो भयो भन्दाखेरि चाहिँ नि गिभरहरू गयो नि त, गिफ्टमा गयो नि त। दिने भन्दा पनि है, जसले गिफ्ट दियो उसलाई चेस गरेन, तर गिफ्टमा लाग्यो नि त। त्यही भएर चाहिँ के भनेदेखि हेर्नुहोस् है, बिस्तारै बिस्तारै दिन दिनको सेवकाईले, दिन दिनको वचनले, दिन दिनको शिक्षाले विभिन्न कुराहरू सिकाएर चाहिँ के बनाएको छ हेर्नुहोस्।
हाम्रो त्यो मान्छेको दिमागमा सोच्ने कायदा नि, बुझ्ने कायदा चाहिँ नि, त्यसलाई चाहिँ अब बिगारेको थाहा भएन नि त, थाहा भएन नि। अब यो हेर्नुहोस्, यो 20 पाउन्डको नोट हो है। 20 पाउन्डको नोटलाई चाहिँ यसलाई नक्कली र सक्कली छुट्याउनको लागि नि यो एकदमै साह्रो पर्छ। जस्तो यो 20 पाउन्डको नोट छ, नक्कली पनि यस्तै हुन्छ हो। अब नक्कली चाहिँ तपाईँले चलाउँदाखेरि चल्दैन, तब क्रिमिनल भएर जेलमा लान्छ। तर सक्कली तपाईँले जहाँ पनि चलाउनुहुन्छ हो। यो गिभर गिफ्टको पछाडि लाग्ने मान्छेले तपाईँलाई यो नक्कली पनि र सक्कलीलाई चाहिँ के हो, नदिएर चाहिँ नि नक्कली चाहिँ दिइरहेछन्। ताकि तपाईँलाई चाहिँ ओरिजिनल गिभरलाई छोडेर गिफ्टको पछि लागेको हुन्छ। अब यसलाई चिन्ने कायदा नम्बर 1 मा त के हो, हेरेर, बाइबल पनि हेरेर, यहाँ हेरेर चिनिन्छ। यहाँ यो सक्कली हो कि नक्कली भन्ने यसलाई चिन्नको लागि उपाय नम्बर 1 मा चाहिँ आँखाले हेरेर। त्यो भनेको मतलब यहाँ पनि मैले हेर्नु पर्यो, पुरै हेर्नु पर्यो, अगाडि पछाडि कुना काप्चा हेरेर। त्यही पनि मैले त्यही किसिमले यहाँ हेर्नु पर्यो बाइबलमा 1 नम्बर हेरेर। 2 नम्बरमा चाहिँ के हो, छोएर। छोएर भनेको चाहिँ नि त्यसको फल हेरेर हो। अनि 3 नम्बरमा चाहिँ अर्को चाहिँ के हो, यसलाई चाहिँ लाइटमा चाहिँ एउटा अल्ट्रा भायोलेट रे हुन्छ, त्योमा चाहिँ सट्ट यसो लगेपछि तपाईँको नक्कली र सक्कली भन्ने चाहिँ त्यो लाइटले देखाउँछ। जब तपाईँले यो ऐना हेर्नुहुन्छ नि, यसलाई एउटा ज्योति दिन्छ, लाइट दिन्छ होली स्पिरिटले, यो तपाईँको चाहिँ नक्कली हो है, काम लाग्दैन। यसले चाहिँ के गर्छ, 20 हेर्दा त 20 लाग्यो नि, होइन? 20 लाग्यो नि त, 20 पाउन्डकै नोट हो नि त, नेपालको केसमा भने नि 1000 डलर रुपियाँकै नोट हो नि त। तर नक्कली भन्ने तपाईँलाई थाहा भएन। कसले नक्कली बनायो भन्दाखेरि चाहिँ नि शैतानले पनि बाइबललाई चलाएर शिक्षाद्वारा चाहिँ नक्कली बनाइदियो, थाहा भएन। अनि यो फेरि नहुने कुरा के त भन्दाखेरि चाहिँ है, बाइबलमा भएको छ र यस्तो छ। उत्पत्ति 3:1 मा सुरु भएको छ। अनि त्यहाँदेखि चाहिँ यता के भएको छ, प्रभु प्रभु भन्नेहरू सबै परमेश्वरको राज्यमा जाँदैनन्, जसले पिताको इच्छालाई पुरा गर्छ त्यो मात्रै जान्छ। अब पिताको इच्छा के रहेछ त? सक्कली हेर भनेर कनानमा बसेर राज्य गर भनेको हो नि त। यो 40 वर्षकोमा होइन नि, मिराकल त त्यहाँ नै हुन्छ हो। तर यो प्रतिज्ञाको देश कनानमा चाहिँ के हो, सक्कली लिएर तिमी त्यहाँ मसँग रह है। उहाँले यहाँ कनानमा ल्याउनु भएको हो नि त हो। तर आज केले गर्दाखेरि यहाँ जान सकेन भन्दाखेरि लिएको त त्यही हो, 20 पाउन्डै हो, तर नक्कली पर्यो। यसैले गर्दा आज मलाई साह्रैभन्दा साह्रै दुःख लागेको चाहिँ यत्रो सेवा छ चौतर्फी, मेगा चर्च, विभिन्न चर्च छ, बाइबल नहेरी हिँड्छ त कसरी हो? उसले प्रभुलाई चाहिँ के हो, आज पहिलो स्थानमा राखेको छैन, पछाडि राखेको छ। गिफ्टको पछाडि लागेको छ, गिभरलाई पछाडि राखेको छ। त्यसले गर्दा बाइबल उसले चाहिँ महत्त्व लागेन। अनि त्यहाँदेखि चाहिँ बाइबललाई चाहिँ के गर्छ भने उसले एप्समा हेर्न थाल्छ। एप्स पनि अब के हो, खास मिनिङ होइन। तपाईँको हातमा चाहिँ के हो, प्रतिज्ञाको देशमा चाहिँ कभनेन्टमा चाहिँ के छ भने आज तपाईँको हातमा बाइबल छ भने त्यो किसिमको डिसेप्सनबाट, त्यो किसिमको परिस्थितिबाट हामी चाहिँ के गर्छौँ, आज उम्केर चाहिँ सक्कली नोटसँग मिश्र देशबाट निस्किएको 40 वर्षको यात्रा पार गरेको कनान देशमा चाहिँ हामी राज्य गर्छौँ हो। कनान देशमा ल्याउने चाहिँ त्यही कनान देशमा ल्याउनुको लागि नै प्रभु येशू मसीह त्यो यर्दनमा मर्नुभएको, गाडिनु भएको, त्यो धाँधोमा गाड्नुभएको। किनभने तपाईँ र मलाई पार गरेर चाहिँ के हो, प्रतिज्ञाको देशमा लानुको लागि हो। प्रतिज्ञाको देशमा चाहिँ के हो, उहाँले राख्दाखेरि उहाँले कभनेन्ट प्रतिज्ञा मात्रै दिनु भएन, उहाँले कभनेन्ट पनि बाँध्नु भएको छ। अनि जसले परमेश्वरको डर मान्छ भने म उसलाई चाहिँ म के हो, परमेश्वरको करार देखाइदिन्छु भनेको छ है। कभनेन्ट भनेको चाहिँ कति बहुमूल्य कुरा हुन्छ हेर्नुहोस्। योभन्दा ठुलो इनहेरिटेन्स र आशिष के हुन्छ त? होल बाइबलले चाहिँ के हो, एकपल्ट मलाई यस्तो मन आएको थियो, म बाइबल चाहिँ कम्प्लिट अध्ययन गरेर चाहिँ के गर्छु, कण्ठै गर्छु। म जाँदै थिएँ विन्चेस्टरमा, गाडी चलाउँदै थिएँ, अनि मैले चाहिँ के सोचेँ भने, प्रभु सम्भव भए यो बाइबल चाहिँ उत्पत्तिदेखि प्रकाशमा चाहिँ फररै कण्ठ होस्। ठ्याक्क बिचमा चाहिँ मलाई एउटा यस्तो पवित्र आत्माले आवाज दियो कि grace, grace. Thank you प्रभु। अब मैले के गर्नु पर्यो, 66 किताबहरूबाट एउटै शब्दमा आएँ नि त, अनुग्रहको महिमा। त्यसले गर्दाखेरि अनुग्रह हो, के थियो, कभनेन्ट थियो, कभनेन्ट हो। त्यसले गर्दाखेरि आज परमेश्वरले चाहिँ यो पुरानो नियम र नयाँ नियममा चाहिँ परमेश्वरले चाहिँ करार, कभनेन्ट बाँधेको छ, हो। अनि यहाँ कतिले चाहिँ आठवटा कभनेन्ट भनेको छ, तर त्यो एउटा प्यालेस्टाइन कभनेन्टलाई चाहिँ थप्दाखेरि आठवटा भयो। नत्र भने चाहिँ के छ भने सातवटा कभनेन्ट छ, हो। सातवटा करारमा चाहिँ नि दुईटा चाहिँ अनकन्डिसनल, शर्त बेगरको छ, अनि अरू पाँचवटा चाहिँ कन्डिसन छ। त्यो विस्तृत रूपले म त्यहाँ जान्न, होइन, अलि मोटामोटी नौवटा पोइन्ट मात्रै भन्दछु, होइन। दुईटा चाहिँ कभनेन्ट अफ the grace है, the blood of the everlasting covenant चाहिँ अनकन्डिसनल हो, हो। तर अरू कभनेन्ट चाहिँ के हो? कन्डिसन छ त्यहाँनिर चाहिँ। अनि त्यही भएर चाहिँ इन्द्रेणीमा चाहिँ के हो, आज यति सुन्दर तपाईँलाई बनाएको थाहै छैन परमेश्वरले, हो। कभनेन्ट भनेको चाहिँ त्यो वचनको प्रतिज्ञा हो। त्यसमा चाहिँ के भने, तपाईँले इन्द्रेणी हेर्नुभयो भने नि सातवटा रङ हुन्छ है, सातवटा रङ हुन्छ। अनि त्यसको चाहिँ के हो, जब नोहालाई परमेश्वरले चाहिँ जल प्रलयबाट बचाइसकेपछि अनि तपाईँलाई चाहिँ के गर्यो, आज नोहाले चाहिँ बलि चढाइसकेपछि उसलाई एउटा कभनेन्ट बाचा बाँधेपछि अब तिमीले चाहिँ के गर्नेछौ, एउटा इन्द्रेणी देख्नेछौ, हो। इन्द्रेणीभित्र सातवटा रङ छ, हो। सातवटा रङले चाहिँ एउटा कति राम्रो दिन्छ भनेदेखि अब यो एउटा जुम भयो, के अरे, यो एउटा मेसिन भयो, क्रिस्टल भयो है। यो क्रिस्टलमा चाहिँ तपाईँले चाहिँ के भने यता एउटा लाइट सेतो हुन्छ ज्योति, होइन, त्यो लगाइदिनु भयो भने त्यो भित्तामा तपाईँले के देख्नुहुन्छ? सातवटा रङ। तपाईँले यहीँ नै गर्दाखेरि देख्न सक्नुहुन्छ, हो। यहाँबाट एउटा सानो टर्च लगाइदिनुहोस्, त्यहाँ क्रिस्टल छ है, त्यहाँदेखि तपाईँले उता रिफ्र्याक्सन भएको हेर्नुभयो भने चाहिँ के छ? सातवटा कलर छ। अनि त्यो सातवटा कलर भनेको तपाईँलाई कति मोस्ट ब्लेसेड र कति ब्युटिफुल र कति सुन्दर बनाएको चाहिँ के छ? त्यो एउटा लाइट आयो नि त, त्यो परमेश्वरको वचनले, कभनेन्टले। How beautiful you are, how handsome you are, how blessed you are भन्ने कुरा वचनले दियो नि त। त्यो वचन चाहिँ के हो? क्रिस्टलबाट रिफ्र्याक्सन हुँदाखेरि के आयो? आज पवित्र आत्माको जुन त्यो शक्तिले चाहिँ तपाईँलाई सेभेन कलर भन्यो। शैतानले फेरि त्यसलाई नि धोका दिनको लागि चाहिँ के हो, त्यो इन्द्रेणी हेर्दाखेरि तपाईँले चाहिँ के भनेदेखि छवटा रङ भएको चाहिँ यो परमेश्वरबाट प्रतिज्ञाको होइन रहेछ, यो अर्कै अन्धकारको शक्तिबाट रहेछ। जहाँ सातवटा छ भने चाहिँ नि तपाईँ हामीले चाहिँ सम्झिनु पर्यो, सातवटा चाहिँ के हो? क्राइस्टको हो। त्यो चाहिँ के हो, त्यो किसिमको कभनेन्ट चाहिँ के कसलाई दिएको थियो भने नि, याकुबले चाहिँ उसको छोरा जोसेफलाई चाहिँ रङ्गिन ज्याकेट दिएको थियो, coat of many colors. Possibly त्यहाँ सातवटा रङ थियो होला, हो। आज त्यो जोसेफलाई दिएको याकुबले, इन्द्रेणी दिएको नोहालाई, आज ख्राइस्टले तपाईँ र मलाई यर्दन पारी कनानमा भइसकेपछि यो ब्लेसिङ दिएको छ, यो दिइसकेको छ। You don't have to earn, you have to take it by faith. विश्वासद्वारा लिनु पर्यो। अनि त्यसैले गर्दाखेरि अब यो कभनेन्टमा चाहिँ यति ठुलो आशिष छ, होइन? अनि एउटा साइन्टिस्टले त्यो रिफ्र्याक्सन गरेको, लाइटलाई रिफ्र्याक्सन गरेको मैले देखेको थिएँ, फोटो खिचेर राखेको छु, होइन, इन्द्रेणी। त्यही भएर चाहिँ इन्द्रेणीले हामीलाई के मेमोराइज गर्छ नि, I have a blood of the everlasting covenant with my Savior, with my God, होइन? उहाँ र मेरो चाहिँ के छ? कभनेन्ट छ, हो। त्यसले गर्दाखेरि सबभन्दा पहिला कभनेन्टमा चाहिँ के हुन्छ भने, प्रिपरेसन अफ the कभनेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि नि, पहिला चाहिँ शर्त हुन्छ, हो। शर्त हुने चाहिँ के हो? दुईटामा चाहिँ शर्त छैन, परमेश्वरले बाँध्नुभयो कभनेन्ट अफ the ग्रेसमा, अनि त्यहाँ के अर्को चाहिँ ब्लड अफ the एभरलास्टिङ कभनेन्टमा मान्छेले भङ्ग गर्छ भनेर चाहिँ नि उसले चाहिँ के हो, परमेश्वर आफैले नै मान्छे भएर चाहिँ त्यो दुईटा चाहिँ अनकन्डिसनल कभनेन्ट राख्नुभयो। अनि अर्को पाँचवटामा चाहिँ मान्छेसँग चाहिँ के हो, परमेश्वरले चाहिँ करार कभनेन्ट बाँध्यो, हो। त्यस्तै किसिमले चाहिँ आज यो उत्पत्तिको 2 अध्यायदेखि लिएर प्रकाशको पुस्तक लास्टसम्म चाहिँ के छ, यो कभनेन्ट छ, त्यहाँ रगतको करार छ, हो। त्यसले गर्दाखेरि आज यति ठुलो ब्लेसिङ, यति ठुलो कृपा छ, होइन? अनि यो कुरा चाहिँ पहिला चाहिँ के हुन्छ, आज करार बाँध्दाखेरि परमेश्वरले शर्त राखेको छ। हेर मान्छे, व्यवस्था 27 र 28मा हेर्नुभयो भने नि, तपाईँले याद गर्नुहोस् कि, अनि त्यहाँनिर व्यवस्थाको पुस्तक 27 र 28मा हेर्नुभयो भने नि, आशिष भनेको 15वटा भर्स मात्रै छ, तर यता श्राप भनेको चाहिँ धेरै छ है। हो, त्यो सबै चाहिँ के हो, म तिमीलाई चाहिँ छुटकारा दिन्छु म त्यो चाहिँ के हो, म आफैले कम्प्लिट गर्छु। तिमीले चाहिँ के गर्नु छ, त्यो 27 र 28को श्राप तिमीमा छैन, पाप तिमीमा छैन, मृत्यु तिमीमा छैन, सबै मैले लिएको छु हो। अनि उहाँले करार बाँध्नुभएको त्यो प्रिपरेसन चाहिँ त्यो थियो। अनि जस्तै विवाह पनि कभनेन्ट हो, बुढा र बुढीको बिचको सम्बन्ध चाहिँ के हुन्छ, करार, कभनेन्ट हो यो। अनि क्राइस्ट र आज के मण्डली पनि आज के हो, म्यारिज कभनेन्ट छ त्यहाँनिर हो। त्यसले गर्दाखेरि विवाहमा चाहिँ तपाईँ आशिषित हुन चाहनुहुन्छ भने कभनेन्ट त बुझ्नै पर्छ। यो मान्छे मेरो बुढो अनपढ अष्टवक्र भने जस्तो नसोच्नुहोस्। त्यो बुढो अष्टवक्र होला, अनपढ होला, तर जब तपाईँ म्यारिज एग्रिमेन्टमा आइसकेपछि नि यो बुढो के नजान्ने भनेर तपाईँ हिँड्नु थाल्यो भने नि तपाईँको रूप पनि कुरूप हुन्छ। पछि हेर्दै जानुहोस्, 40 50 60 वर्ष नि रूप पनि कुरूप हुन्छ त्यहाँदेखि। किनभने तपाईँलाई ठिक लाग्यो, मैले ठिक गर्दैछु भने, तर कभनेन्ट त भङ्ग भयो नि त हो। त्यसले गर्दाखेरि के हुन्छ, कभनेन्ट ब्रेक भएपछि रूप चाहिँ कुरूप भइदिन्छ। त्यसले गर्दाखेरि परमेश्वरले सबैभन्दा पहिला अब्राहमलाई बोलायो होइन। अब्राहमले बोलाइसकेपछि उनले के गर्नुभयो, आज उहाँलाई चाहिँ करार बाँधेको छ हो। अनि यस्तै किसिमले चाहिँ आज कभनेन्टमा पहिलो चाहिँ के हो, शर्त भएको र शर्त नभएको, 5वटामा शर्त छ र दुईटामा चाहिँ शर्त छैन भन्ने मैले कुरा गरेँ होइन। त्यहाँदेखि अर्को कुरा चाहिँ एक्सचेन्ज के हुन्छ भने तपाईँले चाहिँ हेर्नुभयो भने दोस्रो कुरा, दोस्रो स्टेप चाहिँ पहिला सामुएल 18को नि पढिदिनुहोस् त। 18मा 18को 1 2 3 पढ्नुहोस् त।
दाउदले साउलसँग बातचित गरिसकेपछि जोनाथन दाउदसँग आत्मामा एक भए र आफूलाई झैँ तिनलाई प्रेम गर्न लागे। त्यस दिनदेखि साउलले दाउदलाई आफूसित राखे र आफ्ना बुबाको घरमा फर्किजान दिएनन्। जोनाथनले दाउदलाई आफैलाई झैँ प्रेम गरेका हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँधे। 3 सम्म।
हजुर, अनि 4 पढ्नुहोस्।
तब जोनाथनले आफूले लाएका खास्टो र लबेदा फुकाले र ती दाउदलाई आफ्नो तरवार, धनु र पेटी समेत दिए।
अब यहाँ हेर्नुहोस् है त, कभनेन्टलाई तपाईँले राम्ररी बुझेपछि मात्रै क्रिस्चियन भएको चाहिँ थाहा, अर्थ बुझ्छ क्या, नत्र भनेदेखि हामी अर्थ बुझ्दैनौँ हो। यहाँनिर चाहिँ दाउद र जोनाथनको बिचमा चाहिँ यस्तो प्रेम रहेछ कि है, यस्तो प्रेम रहेछ कि जोनाथन र दाउदको नि, अनि एउटा स्त्रीको प्रेमभन्दा पनि उत्तम प्रेम थियो भनेर चाहिँ अलिक तल लेखेको छ होइन। दाउद र जोनाथनको कस्तो थियो भने एउटा स्त्रीको प्रेमभन्दा पनि अति उत्तम थियो है। भनेपछि दाउदले जोनाथनलाई र जोनाथनले चाहिँ के हो, दाउदलाई प्रेम गर्दो रहेछ नि त। त्यही भएर त्यो प्रेमबाट चाहिँ यहाँ के हो, करार बाँध्दैछ नि त, कभनेन्टमा राख्दैछ नि त हो। त्यस्तै परमेश्वर पिताले नि मलाई प्रेम गर्नुहुन्छ, मैले नि उहाँलाई प्रेम गर्दाखेरि उहाँले के गर्छ, कभनेन्ट बाँध्दैछ नि त, कभनेन्ट होइन। अनि अब कभनेन्टमा चाहिँ अब के भयो, एक्सचेन्ज अफ कोट भनेर चाहिँ त्यहाँ के गरे, दाउदको कपडा खोलेर जोनाथनलाई लगाइदिए, जोनाथनको कपडा चाहिँ के हो, के गरिदिए, दाउदलाई लगाइदिए। यहाँनिर के भयो, अब कपडाले उसको परिचय र पर्सनालिटी देखाउँछ। उनको आइडेन्टिटी के भयो, दाउदको चाहिँ उहाँ गयो, उहाँको चाहिँ यहाँ भयो, आइडेन्टिटी दियो, परिचय दियो हो। दाउद जस्तो जोनाथन, जोनाथन जस्तो दाउद, दुईटा एक भयो कि भएन त हो। यो प्रिभिलेज, यो ब्लेसिङ हो हो। म क्राइस्ट र क्राइस्ट मैले पहिरेँ, मेरो पुरानो मान्छे क्राइस्टले ओढ्नुभयो, क्राइस्ट मैले पहिरिएँ हो। अब मेरो परिचय के भयो, क्राइस्टको भयो नि त हो। त्यो इफिसी कलसीमा त्यो पुटअप पुटअप धेरै गरेर कतिले बुझ्दैन बुझ्दैन, बाइबलले त बुझ्दैन, अब बोक्दैनन् कहाँ बुझ्छ त नि होइन र। अनि त्यहाँदेखि त्यो पुट अन पुटअप भन्ने छ कि है। सिम्पली भाषामा चाहिँ यहाँ चाहिँ जोनाथन र दाउदले चाहिँ जोनाथनको कपडा चाहिँ खोलेर दाउदलाई दियो, दाउदको कपडा चाहिँ खोलेर चाहिँ यता दाउदको जोनाथनलाई, जोनाथन दाउदलाई लगाइदिएपछि उनीहरू के भए, एक भयो नि त, दुईटा एउटै भयो नि त। कभनेन्टले नि यसरी चाहिँ मेरो पुरानो थियो, उहाँले चाहिँ के हो, लगाइदिनु भयो, it is finish भन्नुभयो, अनि उहाँको जो छ नि मलाई लगाइदिनु भयो त होइन। एक नम्बरमा चाहिँ त्यो के भयो। आज दुई नम्बरमा हामीले चाहिँ के हेऱ्यौँ, एक्सचेन्ज अफ के भयो, आइडेन्टिटी। अब in the name of Jesus Christ भन्नुहोस् न, प्रभु भन्नु होइन कि, in the name of Jesus Christ you have covenantal agreement.
तपाईँमा करारको चाहिँ के हो? परमेश्वरले बाचा बाँधेको छ नि त, कभनेन्टको हो। अनि त्यहाँदेखि चाहिँ तेस्रो नम्बरमा चाहिँ के छ भने एक्सचेन्ज अफ बेल्ट है। अनि यहाँ के छ? दाउदको हात हतियारहरू पेटीमा लाउँछ हो, त्यो चाहिँ जोनाथनलाई दियो। जोनाथनको हात हतियार चाहिँ दाउदको भयो। इफिसीको पुस्तक 6 अध्यायमा हामीले प्रार्थना गर्दा त्यही भनेको होइन? त्यही हात हतियार छ कि छैन त? कम्प्लिट क्राइस्टको वेपनरिजहरू है, अन्धकारको शक्तिसँग लड्नको लागि बेल्टमा चाहिँ के हो? हतियार हुन्छ। जोनाथनलाई दियो, जोनाथनको कम्प्लिट चाहिँ के हो? दाउदले लियो। यस कारण चाहिँ के भनेदेखि चाहिँ आज एक्सचेन्ज अफ बेल्टले चाहिँ त्यो अधिकार, त्यो शक्ति, तपाईँ लड्ने होइन, क्राइस्ट लडिदिनुहुन्छ। तपाईँले गर्ने लड्ने होइन, क्राइस्टले लडिदिनुहुन्छ हो। त्यसले गर्दाखेरि बेल्ट एक्सचेन्जको अर्थ चाहिँ तेस्रो नम्बरमा चाहिँ त्यो हो, वेपन अफ एक्सचेन्ज होइन। अनि त्यहाँदेखि चाहिँ अर्को चाहिँ के हुन्छ भने कटिङ the covenant भनेको चाहिँ, कभनेन्टको अर्थ नै चाहिँ के भने काटिनु हो, हो। 4 नम्बरमा चाहिँ त्यो छ। अनि यो काटिनु चाहिँ के छ भनेदेखि नि आज अब्राहमलाई चाहिँ 12 अध्यायमा बोलाहट दिनुभयो, 13 अध्यायमा अर्कै छ, 14 अध्यायमा आउनुभयो भने अब्राहमले कसलाई भेट्छ? माल्कीसेदेकलाई भेट्दछ। आज धेरै मान्छेले माल्कीसेदेक चिनेको छैन हो। अनि 14 अध्यायमा चाहिँ उहाँले चाहिँ के गर्छ? अनि माल्कीसेदेकलाई भेटेपछि रोटी र दाखरस लिएर आउँछ। अहिले रोटी र दाखरस भनेको हाबिलको बलिदान हो, कैनको होइन। कैनले त अन्न पानी चढायो, तर हाबिलले के चढायो? बलि चढायो। त्यहाँदेखि मल्कीसेदेक के लिएर आयो? रोटी र दाखरस लिएर त्यहाँ आएको छ। त्यो 14 अध्यायलाई हेरेपछि नि त्यहाँदेखि तपाईँ 15 अध्यायमा भनेपछि बल्ल अब बोल्न थाल्छ प्रभु चाहिँ, म तेरो ढाल र तेरो इनाम हुँ भनेर भन्न थाल्यो। अब यता 12को भन्दा अझ नजिक र एकदम महान लगेपछि त्यही 15 अध्यायमा चाहिँ के हुन्छ? उहाँले चाहिँ करार, अब म अब्राहम तिमीसँग म एउटा बाचा बाँध्छु, करार बाँध्दछु हो। यसलाई चाहिँ कभनेन्ट अफ the grace भन्छ होइन, कभनेन्ट करार भन्छ हो। अनि तब बाचा बाँध्छु भनेपछि अब्राहमले विश्वास गरेन। तपाईँ हामीले नि विश्वास, अहिले यो लाजरसले भनेको चाहिँ तपाईँले पनि विश्वास गर्नुहुन्न है, यो कुरा छ। बाइबलमा जानुहोस्, अब्राहमले विश्वास गरेन। तपाईँ भन्नु त भन्छ खैको नि, अहिले त्यही त छ नि। हो लाजरस, तपाईँले नि अब के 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 कहाँबाट सिकेको होला, कहाँबाट सुनेको होला, कहाँबाट के भनेको होला, र तिम्रो आफ्नो विचारले भनेको होला भनेर नि विश्वास गर्दैन नि त। अब्राहम त्यस्तै थियो है, हाँसी नि दिएछ अब्राहम त, अझ भएन म त हाँसेको छैन, अब्राहम त मुसुक्कै हाँसिदिएछ है, पत्याएन, विश्वास गरेन हो। अनि त्यहाँदेखि अब्राहमलाई चाहिँ पक्रेर चाहिँ के गर्यो, हातबाट निकालेर चाहिँ आकाश देखाइदियो, आकाशको ताराहरू गन्न सक्छस्? अनि त्यहाँदेखि चाहिँ अब्राहमले भन्यो, बल्ल उसको विश्वास चाहिँ दह्रो भएछ। विश्वास दह्रो भइसकेपछि नि अनि उसले भन्यो, म विश्वास गर्छु। 15को 6मा अब्राहमले विश्वास गरे नि उसको धार्मिकता गनियो। त्यो धार्मिकता गनिएको बापत चाहिँ उसलाई चाहिँ के गर्यो, करार बाँध्यो होइन त। अनि त्यहाँदेखि म कसरी चाल पाऊँ अझै भन्छ, त्यसो भए 3 वर्षको एउटा बाछा ल्याऊ, हेफर, अनि 3 वर्षको यस्तो अब भेडा ल्याऊ, अनि यस्तो चरा ल्याऊ भनेर भनेपछि अनि ल्यायो अब्राहमले, ल्यायो है। अब त्यहाँ मैले चाहिँ के हो, चौथो नम्बर कटबाट भन्छ नि, काटिनु चाहिँ, कभनेन्ट भनेको कटिङ हो। अनि त्यहाँदेखि चाहिँ त्यो जनावरलाई के गर्यो थाहा छ? जनावरलाई चाहिँ दुई फ्याक बनाएपछि यतापट्टि राख्यो एक भाग, अर्कोपट्टि यता, भेडाको नि त्यही गर्यो है। अनि त्यहाँदेखि त्यो चराको चाहिँ त्यो गरेन। अनि अब्राहम चाहिँ के गर्छ, कुरी बस्छ। कुरी बस्दाखेरि त्यो जब के आयो, आज त्यहाँनिर चाहिँ चराहरू गिद्धहरू आएर खान खोज्दाखेरि अब्राहमले धपाई पठायो हो। अनि त्यहाँदेखि धपाई पठाइसकेपछि अनि उसले अब्राहमले अझ के गर्छ, पर्खिरहेछ, त्यो गिद्धलाई हटाउँछ, कागलाई हटाउँछ, दुई फ्याक बनाएर राखेको छ होइन। यहाँ चाहिँ यो चाहिँ unconditional covenant, covenant of the grace, अनुग्रहको कुरा हो यो चाहिँ हो। अनि त्यो बाँध्नु थियो अब्राहमसँग चाहिँ। अनि त्यो चाहिँ विश्वासको आज्ञाकारिताको चाहिँ कभनेन्ट अफ the grace थियो। अनि त्यहाँदेखि उहाँले चाहिँ के गर्यो भनेदेखि लास्टमा त सुती पो पठाएछ। मस्त सुत्दाखेरि चाहिँ के हो, अनि है म त सुती पो हालेछु त हो। यदि नसुतेको भए अब्राहमले त्यो कभनेन्ट चाहिँ पुरा गर्न सक्दैन थियो। अहिले तपाईँ हामीले नि बुद्धि चलाउँछौँ नि, आफ्नो समझ चलाउँछौँ नि, मिस्टेक त्यहाँ जान्छ। हामी वचनमा जानुपर्छ, आफ्नो आइडियामा होइन नि, आफ्नो प्यासनमा होइन नि, क्राइस्टको प्यासनमा हो नि त हो। त्यही भएर अब्राहमले चाहिँ मस्त निदाउने बनाइदियो है। अनि आदामलाई पनि नि सुताएरै एवा बनाइदिएको, मस्त सुताइदियो, त्यहाँदेखि रगत नै काटियो, कट गरेर चाहिँ काटेर त निकाल्यो नि त एभालाई त। त्यही भएर विवाह चाहिँ के हो? कभनेन्ट हो नि त, हो। छोरी मान्छेलाई बनाउँदाखेरि प्रभुले चाहिँ के हो, आदमलाई सुताउनु परेको थियो, दोस्रो नम्बर काट्नु परेको थियो, तेस्रो नम्बर हड्डी निकाल्नु परेको थियो, मासु निकाल्नु परेको थियो। त्यहाँ रगत बग्यो कि बगेन, कट भयो कि भएन, कभनेन्ट हो। त्यही भएर चाहिँ विवाह चाहिँ कभनेन्ट भएको हो। त्यस्तै किसिमले अब अब्राहमले पनि मस्त निन्द्रामा गएछ। निन्द्रामा गइसकेपछि त होसमा आउँदाखेरि त नि हो, त्यति नै बेला आकाशबाट आगो आएर चाहिँ के हो, आगो आएर चाहिँ त्यो बलिलाई चाहिँ उहाँले चाहिँ लिनुभयो हो। अनि त्यहाँनिर चाहिँ के छ भनेदेखि योलाई चाहिँ कट भएको छ, कट होइन। त्यसले गर्दाखेरि त्यहाँदेखि अब्राहमले चाहिँ के गरे, बल्ल त्यहाँदेखि यो कभनेन्ट कट भयो होइन। अनि त्यहाँदेखि अर्को चाहिँ हामीले चाहिँ 5 नम्बरमा चाहिँ स्ट्राइक ह्यान्ड भन्छ नि। स्ट्राइकिङ ह्यान्ड भनेको चाहिँ हातमा चाहिँ पहिला चाहिँ के गर्थ्यो भने यो कुरालाई तपाईँले चाहिँ बुझ्नुहोस् है। पहिला पहिला हाम्रो लिम्बूमा नि कभनेन्ट छ बिहामा, तर कतिपय लिम्बुनीले बुझ्दैन, लिम्बूले नै बुझ्दैन। जब विवाह चाहिँ के भने दुईजना सँगै बस्नै पाउँदैन कि जब कभनेन्ट राखेन भने। त्यहाँ अन्य जातिमा नि कभनेन्ट हुन्छ। जब चाहिँ विवाह दुलहीनलाई घरभित्र हुल्छ, त्यहाँदेखि चाहिँ उसलाई चाहिँ एउटा चरा ल्याइन्छ, भाले, भालेलाई मारिन्छ, रगत बग्यो, त्यो पानीमा रगत लाएर चाहिँ के हो, दुईटालाई पिलाएपछि बल्ल तिमीहरू चाहिँ के हो, बुढा र बुढी भयो भनेर भन्छ, अब घोषणा हुन्छ। त्यस्तै किसिमले यहाँनिर चाहिँ अब्राहमलाई पनि अब सुतेपछि जब त्यो बलि त लिनुभयो नि त होइन, तर प्रभुले भन्नुभयो अब तिम्रो सन्तानहरू चाहिँ 430 वर्ष चाहिँ मिश्र देशमा जान्छ अनि त्यहाँ पीडामा पर्छन्, म फेरि तिनीहरूलाई फर्काएर कनानमा ल्याउँछु भनेको छ हो। अनि कट भनेको चाहिँ त्यो काटियो नि त, पशु काटियो नि त, आदम पनि काटियो नि त, प्रभुले रगत बग्यो नि त हो। हामीलाई नि प्रभु येशू मसीह काटिनु भयो नि त हो। अनि उहाँ कसरी काटिनु भन्दाखेरि तपाईँले हेर्नुहोस् त, अब यो कुरालाई तपाईँले राम्रै आज बुझेर जानुहोस् है, यति चाहिँ बुझेर जानुहोस्। प्रभु येशू मसीहलाई चाहिँ के गर्यो भने कलवरी क्रुसमा हुँदाखेरि कसरी काटिनु भयो भने नि, एउटा सिपाही गएर चाहिँ नि भालाले घोचिदियो नि त, कोखमा घोच्यो नि होइन त। भालाले घोच्नु थियो, कट हुनु थियो हो। कट गर्दाखेरि के भयो, त्यहाँ रगत र पानी बग्यो नि त। त्यो रगत परमेश्वरको वचन हो, के अरे वचन, त्यो पानी परमेश्वरको वचन हो, त्यो रगत प्रभुको रगत हो नि, त्यहाँ बग्यो नि त हो। रोमन क्याथोलिकहरूले चाहिँ त्यसलाई रङ्गिन कलर दिएको छ, त्यो उनीहरूको विचार, त्यो पनि ठिकै छ हो। अनि त्यसैले गर्दाखेरि अब हामीले 5 नम्बरमा चाहिँ कटको विषयमा हेऱ्यौँ, कट होइन, काटिनुपर्छ हो। अनि त्यो सेवा पहिला पहिला यो साउथ इस्ट एसियामा, पाकिस्तानमा, इन्डियामा, साउथ अफ्रिकामा, साउथ अमेरिकामा चाहिँ त्यहाँ चलनमा पनि के थियो भने करार बाँध्ने चलन थियो, कभनेन्ट हो। त्यस बेला चाहिँ के गर्थ्यो भनेदेखि नि, त्यो बेला चाहिँ त्यस्तै किसिमले चाहिँ बाचा बाँधिसकेपछि यहाँ हातमा चाहिँ अलिकति काट्यो, अनि त्यहाँदेखि अर्को जुनसँग कभनेन्ट बाँध्दैछ अलिकति काटेर चाहिँ दुईटाले चाहिँ के गर्थ्यो भने यसो छोप एकअर्कासँग राख्थ्यो, यसरी मिलाउँथ्यो हो। त्योबाट तल बगेको रगत हुन्छ नि, रगत बग्छ नि त हो, उसको नि रगत त्यहाँ प्यालामा आयो, उसको नि रगत आयो नि त कट गरेपछि होइन। त्यो रगत चाहिँ के गर्थ्यो भने नि हातलाई चाहिँ यसरी पिउँथ्यो। आउनुहोस् त, यहाँ प्याला छ यसरी है। अब त्यो प्याला एउटै प्याला हो, म पिउँछु, उहाँले मलाई पिलाउनु छ, म उहाँलाई पिलाउँछु हो। त्यो चाहिँ अन्य जाति बिचमा पनि कट गरेर चाहिँ कभनेन्ट त्यसरी खान्थ्यो, रगतको करार। त्यहाँ एउटा बलि भएको छ, अनि आफ्नै रगत त्यहाँ के छ, आफ्नो रगत थापिएको छ, उहाँको रगत थापिएको छ, कपमा छ, हामीले चाहिँ यसरी खाएको। त्यही भएर चाहिँ मार्क जुकरबर्गले चाहिँ उसको कम्पनीको साइन चाहिँ के राखेको थियो, इन्फिनिटी, 8 नम्बर छ नि, 8 नम्बरमा अर्थ र महत्त्व छ, त्यो रेजुरेक्सन नम्बर हो, त्यो चाहिँ नयाँ जीवनको नम्बर हो। त्यो 8ले के सङ्केत गर्छ भने रेजुरेक्सन, नयाँपन, नयाँ करार हो। त्यही भएर चाहिँ इन्फिनिटी चाहिँ त्यो हुन्छ। जब आदमले पनि अब्राहमले पनि त्यो काट्दाखेरि चाहिँ प्रभु चाहिँ के गर्नुभयो, पिता र पुत्र चाहिँ त्यहाँनिर चाहिँ फिगर 8मा हिँडे, फिगर 8मा त्यहाँ इन्फिनिटी भनेको अनन्तकालसम्मको लागि हो होइन। अनि त्यहाँदेखि यो कटमा चाहिँ त्यसरी काटेपछि के हो, आज तपाईँ र मलाई पनि प्रभुले चाहिँ के गरेको छ, यस्तो भनेको छ कि कुनै स्त्रीले आफ्नो दुधे बालकलाई त्याग्न सक्छ र? सक्दैनन्। सक्छ, तर म तिमीलाई त्याग्न सक्दिनँ, किनभने मैले तिमीलाई चाहिँ के हो, हत्केलाभित्र कुँदेर राखेको छु भनेर चाहिँ भजन यशैया 49 को 15-16 आउनुहोस् त। यशैयाको पुस्तक नि 49मा चाहिँ तपाईँले आज मैले तिमीलाई मेरो हत्केलाभित्र कुँदेर राखेको छु भन्छ। पढिदिनुहोस्।
के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ।
हेर्नुहोस् त, मैले तिमीलाई के गरेको छु अरे? तल्लो नि पढिदेऊ।
हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्।
यहाँ के छ? म तिमीलाई त्याग्नेवाला छुइनँ, मैले तिमीलाई मेरो हत्केलाभित्र चाहिँ कुँदेर राखेको छु भनेको छ। हो, कुँदेर राखेको छु। त्यसले गर्दाखेरि तपाईँ र मलाई त सर्वशक्तिमान परमेश्वरको हातमा त टाट्टु गरेर राखेको रहेछ, छाप लाएर राखेको रहेछ त। हो, यसले गर्दाखेरि उहाँको हातबाट कसले फुत्काउन सक्छ र हामीलाई सक्दैन नि त। यो कभनेन्टको कुरा हो नि त, होइन? त्यसले गर्दाखेरि अब त्यहाँ कभनेन्टको कुरा चाहिँ के भयो? आज त्यो हातमा दाग राखियो हो। त्यस्तै प्रभु येशू मसीहले पनि हामीसँग चाहिँ के हो, हत्केलामा कुँदेर राख्नु भएको छ, होइन? अनि त्यहाँदेखि अर्को आयो चाहिँ एक्सचेन्ज अफ नेम, नामको परिवर्तन। आज विश्वासीहरू किन शैतानले चाहिँ नि, म हेर्छु कि त्यो यो हप्ता पनि त्यही, अर्को हप्ता नि त्यही, अर्को हप्ता नि त्यही, अर्को हप्ता नि त्यही, जिन्दगीभरि त्यही त्यही भइरहेछ है। शैतानले चाहिँ अब खेलाएको छ, खेलाएको छ, खेलाएको छ, खेलाएको छ हो। तर प्रभुले त कहाँ लगिसकेको रहेछ थाहा नभएर है। त्यसले गर्दाखेरि यहाँनिर अर्को एक्सचेन्ज अफ नेम चाहिँ अब हामीले कहाँ देख्छौँ भनेदेखि नि, जब उत्पत्ति 15मा हेऱ्यो, काट्यो होइन, कट त्यहाँ आयो। तपाईँले 16मा हेरेपछि 17मा जानुभयो भने नि, 17 अध्यायमा गएपछि चाहिँ 17को 5मा चाहिँ के हो, अब्रामको नामलाई पनि अब्राहम राखिदियो है। त्यहाँ के गर्यो भने परमेश्वरको नाम चाहिँ मोसाद्वारा प्रकट हुँदा यहोवा भनेको छ नि, Jehovah, I am that I am भनेको छ नि। तर यहुदीहरूले चाहिँ YHWH राखेको छ हो, उर्था गर्न उनीहरूले प्रोनाउन्स गर्न माग्दैन। YHWH भने दुईटा एच छ त्यहाँ है। यहोवामा हेर्नु भने तपाईँले दुईटा एच पाउनुहुन्छ। अब 17को 5मा के भयो? अब तिम्रो नाम चाहिँ अब्राहम होइन, एब्राम होइन, अब तिमी अब्राहम भन्यो। त्यो अब्रामको बिचमा चाहिँ के हालिदियो? प्रभुको नाम हालिदियो एच। अनि ABRA H लगाइदिएपछि AM थपेपछि एब्राहम भनेको चाहिँ कभनेन्टको नाम हो। अब उसमा कम्प्लिट कनान देशको इत्यादि छ त्यहाँ एब्राहम। अनि त्यहाँदेखि अलिक तलतिर गएपछि उहाँले करार बाँधेको विषयमा मैले अब्राहम यो चाहिँ किन गरेको छु, एभरलास्टिङ कभनेन्ट भनेको छ, अनन्तकालको। 17मा हेर्नु भने म समय जोगाउनको लागि त्यो पुरा डिटेलमा त्यहाँ जान्न होइन। त्यहाँ अर्को शब्द के भन्छ, मैले तिमीलाई अनन्तकालको रगतको बाचा बाँधेको छु, एभरलास्टिङ कभनेन्ट है। 15 अध्यायबाट 16 17मा आउँदा त्यहाँ चेन्ज भएको छ है एब्राहम। अब सारै पनि त्यो बेला त वृद्ध अवस्थामा पुगेर चाहिँ के भएको थियो, आशा टुङ्गिसकेको थियो नि। अनि त्यहाँदेखि चाहिँ 17को 15मा हेर्नुभयो भने चाहिँ के छ भने नि, फेरि अब सारालाई के गरेको छ, आज सारालाई पनि तिम्रो नाम सारै होइन है, एच थपिदिएर चाहिँ के हो, YHWH को एच प्रभुले आफ्नो नाम लगाइदियो नि त हो। त्यहाँदेखि के भयो, तिम्रो नाम चाहिँ के हो, सारै होइन सारा। त्यसको मान्छे प्रिन्सेस भनेको चाहिँ हक र अधिकार अंशको हो तिमी है। तब बल्ल चाहिँ पछिबाट गएर चाहिँ के गर्छ, अनि त्यहाँदेखि चाहिँ आइज्याक जन्मिन्छ हो, कतिको छन्छ। यसले गर्दाखेरि एक्सचेन्ज अफ नेम है। अब जस्तै अहिले यो हामी संसारमा पनि के गर्छौँ भनेदेखिलाई चाहिँ है, अब त्यसलाई भन्छ सर्वशक्तिमान परमेश्वर र विश्वासीको म्यारिड कभनेन्ट हो यो अर्को कुरा। जस्तै अब अहिले म चाहिँ चन्द्र लावतीले चाहिँ परिचय हुन्छ भने मेरो मिसेस चाहिँ होइन, आज Mrs Chandra Lawati, which that means मेरो कति कुराहरू अथोरिटीहरूले चलाउँछ under the my name of Mrs Chandra Lawati. मद्वारा उहाँ परिचित हुन्छ भने उहाँको आइडेन्टिटी के छ, ममा छ नि त हो। अनि त्योले गर्दाखेरि चाहिँ उसले मेरो इनहेरिटेन्स चाहिँ के हो, उसले चलाउन पाउँछ, मेरो रूप उसले लिन सक्दछ। त्यही भएर चाहिँ अघि भने नि कभनेन्टमा विवाहमा चाहिँ तलमाथि गरे नि कुरूप हुन्छ भनेको त्यही हो। हामी ख्राइस्टको रूपमा आउन सक्दैन भने चाहिँ कुरूप तै भयो नि त नि। आज ख्राइस्ट विवाहमा पनि हामीले कभनेन्टलाई वास्ता गरेन भने त कुरूपमै हुन्छ नि त नि हो, अग्ली हुन्छ क्या, लास्टमा गएर चाहिँ असक्रो हुन्छ हो। र कभनेन्टमा चाहिँ just beautiful like Sarah, handsome like Abraham, blessed like Abraham है। अनि ब्लेसेड लाइक के हो? सारा हो। यहाँ चाहिँ नेमको एक्सचेन्ज चाहिँ 17 अध्यायको ब्लड अफ एभरलास्टिङ कभनेन्टमा चाहिँ के भएको छ? नेम एक्सचेन्ज भएको छ हो। त्यसले गर्दाखेरि आज तपाईँले चाहिँ के, ए शैतान गेट आउट, सिट डाउन त्यहाँ in the name of Jesus Christ, ए बिमारी गेट अप है। प्रभुले चाहिँ के हो? अथोरिटी दिएको छ नि त, होइन? त्यो चाहिँ के हो? आज कभनेन्टभित्र छ हो। प्रभुले तपाईँ र मलाई चाहिँ कभनेन्टमा राखेको छ हो। जुन कुरा चाहिँ हामीले चाहिँ 6 नम्बरमा हेरेपछि चाहिँ आज के हुन्छ? अघि हामीले चाहिँ 7 नम्बर चाहिँ स्कार भन्यौँ होइन, यो जो स्कार छाप लाउने हो, यसको कति ठुलो भ्यालु हुन्छ हेर्नुहोस् त। अब यो तपाईँले बुझेन भने सधैँ गरिब विश्वासी, अयोग्य विश्वासी, अनपढ विश्वासी, कमजोर विश्वासी, त्यो फल्स हो, तपाईँको आइडेन्टिटी त्यो होइन हो। अनि जसरी जोनाथन र अब मैले चाहिँ यता उमा लाँदैछु, जोनाथन पहिला सामुएल 17 1 अध्यायको आज त्यो अघि भनेको जुन 18 थियो, त्यस्तै किसिमले चाहिँ अब यता दोस्रो सामुएलको 9 अध्यायमा जानुहोस् त। दोस्रो सामुएलको पुस्तक 9 अध्यायमा चाहिँ नि यसको एउटा परिणाम हुन्छ होस्। दोस्रो सामुएल 9 अध्यायमा चाहिँ तपाईँले त्यहाँ एउटा मान्छे भेट्नुहुन्छ। तपाईँले 1 देखि लास्टसम्म भर्स लेख्नुहोस्, 1 अध्यायको 9 अध्यायको 1 देखि अन्तिम पदसम्म भरे गएर पढ्नुहोस्, नोट गरिराख्नुहोस् है। त्यहाँ चाहिँ त्यहाँको क्यारेक्टर र त्यहाँको भएको कुरा म तपाईँलाई बताइदिन्छु होइन। त्यहाँ के भएको छ भने नि, अब पहिला हेऱ्यौँ जोनाथन र दाउदले बाचा बाँधेको। अब यहाँ हामीले हेर्दै यसको परिणाम, प्रतिफल, फ्रुट्स देख्दैछौँ यहाँ, फ्रुट्स है हजुर। आज फ्रुट्स चाहिँ यहाँ देख्दछौँ। यहाँ चाहिँ फेरि अब यो बेला चाहिँ के हो, दाउद चाहिँ राजा भइसकेको छ, राज्य पाइसक्यो है, राज्य पाइसकेको छ। अनि त्यहाँदेखि के भएको छ भनेदेखि अब राजा त सिंहासनमा बस्यो, दाउद त कभनेन्टले कहिले नै भुल्दैन हजुर। तपाईँ र मैले चाहिँ कभनेन्ट, हामी सुतेका होस् उठेका होस्, जहिले नै प्रभुले चाहिँ सम्झना गर्नुहुन्छ कभनेन्ट, किनभने उहाँ चाहिँ कभनेन्ट किपिङ परमेश्वर हुनुहुन्छ नि त होइन। म मेरो करार कहिले नै भुल्दिनँ भनेको छ नि त होइन। यो चाहिँ के भने तपाईँले भजन सङ्ग्रह 89 को 34 पढ्यो भने गड इज है covenant keeping God and I will remember my covenant, म मेरो करार सम्झने छु र उहाँ करार सम्झने परमेश्वर हुनुहुन्छ भनेर 89 को 34 मा तपाईँले पाउनुहुन्छ। यो चाहिँ के हो, परमेश्वर र दाउदको कुरा भइरहेको छ। भजन सङ्ग्रह 89 को 34, 35, 36 यो चाहिँ के हो, तपाईँलाई कण्ठ भयो भने सजिलो हुन्छ, बाइबल बोक्यो भने सजिलो हुन्छ। अब बाइबलले बोकेन, कण्ठै भएन भने त कता कता हुन्छ नि त नि हो, अन्धकारमा चाहिँ सिकार मार्न गए जस्तै हुन्छ हो। अनि त्यहाँदेखि यहाँ चाहिँ जोनाथन अब के भयो, सँग करार बाँधेको हामीले पहिला पढ्यौँ होइन। अब यहाँ हामीले के पढ्दैछौँ भनेदेखि चाहिँ अब दाउद चाहिँ राज्य सिंहासनमा बसिसकेका छ। आज हाम्रो प्रभु पनि के हो, सिंहासनमा पिताको दाहिने हातमा बसिसक्नु भएको छ हो। त्यसैले गर्दाखेरि चाहिँ अनि के भयो भनेदेखि त्यहाँनिर चाहिँ जोनाथन सिंहासनमा बसेपछि यसो हात हेऱ्यो होला, अरे उसले सम्झना गर्यो, जोनाथनसँग मैले के अरे बाचा बाँधेको छु र उसलाई मनमा लाग्यो म जोनाथनको लागि के गर्छु हो। अनि त्यहाँदेखि चाहिँ जोनाथन अनि त्यहाँ मान्छेलाई सोध्यो, जोनाथन भन्ने र त्यो उसको परिवार के भयो भनेर सोध्यो होइन। प्रभुले इन्क्वायरी गर्यो। तपाईँले दोस्रो सामुएलको 9 अध्यायको भरे गएर त्यो बुझेर तपाईँ जिउनु भयो भने यही पृथ्वीमा तपाईँ चाहिँ ब्लेसेड मध्ये मोस्ट ब्लेसेड हो। तर यो बुझेन भनेदेखि सधैँ 40 वर्षको यात्रामा हुन्छ हो। अनि त्यहाँदेखि चाहिँ जोनाथन र साउल चाहिँ को थियो? आज दाउदको एनमी थियो है। साउल राजाले र जोनाथनले चाहिँ दाउदलाई मार्न खोजेको थियो हो, त्यो डाहाको कारणले है। अनि मिनिस्ट्रीमा कहिले नै डाहा हुनु हुँदैन है, सेवकाईमा, विश्वासीमा। अनि त्यहाँदेखि चाहिँ त्यो कारणै डाहाको थियो हो। अनि त्यहाँदेखि चाहिँ अब लास्टमा दाउदलाई मार्न जाँदाखेरि त जोनाथन पनि मारियो, अनि त्यहाँदेखि चाहिँ साउल पनि मारियो। अनि राज्य पायो कसले? अब डेभिडले पायो, दाउदले। सिंहासनमा नै बसेपछि बल्ल उसले हेर्दाखेरि अरे I remember my covenant with Jonathan भनेर उसले हेरेपछि सोध्यो, कोही छ? के को लागि सोध्यो भन्दाखेरि म उसलाई काइन्डनेस, कृपा देखाउन सकौँ। तपाईँ हामीले कृपा चाहेको होइन त, दया चाहेको होइन त, ब्लेसिङ चाहेको होइन त। अनि दाउदले के भन्छ, म कृपा देखाउन चाहन्छु भन्दाखेरि चाहिँ त्यहाँ आयो, सबै सखाप भएको हो, तर त्यसको धाई जो बच्चा हेर्ने चाहिँ जोनाथनको एउटा छोरा छ, त्यो हेर्ने जो चाहिँ के भने बच्चालाई बोकेर जाँदाखेरि चाहिँ लड्यो, लडेपछि चाहिँ अनि जोनाथनको छोरा मेफीबोसेत चाहिँ के भएको छ, लङ्गडा छ। अनि अहिले त ऊ पर त्यो लोदेबारमा छ। लोदेबार भनेको चाहिँ कस्तो भने एउटा श्रापित ठाउँ हो त्यो। लोदेबार भनेको अर्को नेपाली छ नि, लोदा, त्यो के अरे श्राप ठाएको ठाउँ, नराम्रो ठाउँ हो। अनि कहाँ बसेको छ जोनाथनको अवस्था? आज तपाईँ हामीले त्यहीँ जहाँ त्यो मेफीबोसेत बसेको छ नि, खै हजुर मेरो त बिमारले नि सताइरहेछ, केही पनि हुँदैन, कति प्रार्थना गर्दा नि हुँदैन, कहिले त प्रभु छैन जस्तो पनि लाग्छ, इत्यादि इत्यादि, म फल्नाकोमा जाउँ कि फल्नाकोमा जाउँ कि फल्नाकोमा जाउँ कि भन्ने नि भइरहेको हुन्छ हो। किनभने तपाईँ लोदेबारमा भएको थाहा हुन्न नि त हो। अनि त्यहाँदेखि चाहिँ अब आयो है, राजाले पठाएको चार पाँचजना मान्छे आएपछि यहाँ मेफीबोसेत भनेको तिमी हो? हो हजुर, लङ्गडा छ, आशा छैन है। अनि त्यहाँदेखि तपाईँलाई राजाले बोलाएको छ। अब डरले कति साह्रो पर्यो होला, राजाले मलाई बोलाएको, मेरो बाबुलाई मार्ने उही हो, मेरो बाजेलाई मार्ने उही हो। अब त्यो बेला थियो नि त राजाको कोही वंश रह्यो भने नाश गर्ने त अब त्यही राजाले हो नि त। मेफीबोसेतलाई बोकेर लग्यो है। लगिसकेपछि अनि त्यहाँदेखि राजाको अगाडि पुग्दाखेरि के भयो? आज विश्वासीको अवस्था यस्तो हुन्छ नि, कभनेन्ट नबुझेपछि यस्तै हुन्छ। अनि त्यहाँदेखि त राजाको अगाडि प्रस्तुत गर्यो, कामिरहेको छ, कति बेला अब मलाई यो गर्ने त हो नि, मेफीबोसेतको विचारमा मलाई मार्छ। राजा नि दुश्मनको नि महादुश्मनले भेट्यो, तपाईँलाई बिमारको नि महाबिमार क्यान्सरले भेटेको होला नि त, तपाईँको प्यारालाइज भएको होला नि त मेफीबोसेत जस्तै होइन। तर कभनेन्टले तपाईँलाई निको बनाउँछ, कभनेन्टले हो। त्यहाँदेखि चाहिँ काम्दै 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 अब मलाई मार्ने भयो, मार्ने भयो, नडरा। पहिला है उत्पत्ति 15 मा हामीले हेऱ्यौँ, नडरा मेफीबोसेत नडरा, यहाँ हेर, यहाँ तिम्रो बाबा र मैले चाहिँ के हो कभनेन्ट बाँधेको। सोचेकै थिएन मेफीबोसेतले, तपाईँ हामीले नि सोचेकै हुँदैन, अरे मलाई त स्टेज 4 क्यान्सर भएको निको भएर म खडा भएँ भनेर, म आगोमा जलेको थिएँ निस्केर म अहिले अब अगाडि हिँड्दैछु भनेर चाहिँ है सोचेकै थिएन मेफीबोसेतले त्यस्तै। आजदेखि मेफीबोसेत तिमी मेरो टेबलमा बसेर जिन्दगीभरि खानेछौ, अनि तिम्रो बाबाको बाजेको सबै इनहेरिटेन्स म तिमीलाई दिन्छु। अब मेफीबोसेत कहाँ गयो? राजाको टेबलमा जिन्दगीभरि के नगरी खाने हो। आज तपाईँ र मलाई पनि यो कभनेन्टमा चाहिँ रोटी र दाखरस चाहिँ उहाँ राजाहरूका राजा प्रभुको प्रभुको टेबलमा हो। त्यो टेबलमा चाहिँ के हो? प्रभुले भनेछ तिम्रा दुश्मनहरू मेरा दुश्मनहरूको बिचमा टेबल राखिदिनु भएको छ। मेफीबोसेतको पनि दुश्मन थियो त राजै थियो नि त है, त्यही राजा थियो नि त नि दुश्मन त। तर अनुग्रहमा के भएछ भने कभनेन्टले चाहिँ के गर्छ, त्यही राजाको टेबलमा खान दियो हो। अनि त्यहाँदेखि मेफीबोसेतले त्यहाँदेखि चाहिँ के गर्यो, ल हेर्नुहोस्, तपाईँ र मलाई पनि प्रतिज्ञाको देश कनानमा राखिसकेका छ, तर हाम्रो दिमाग र हाम्रो बुझाइलाई चाहिँ के हो भने बन्साइ गरेको कारणले गर्दाखेरि हामी यो 40 वर्षको यात्रामै बन्साइ भएको हुन्छ होइन। अनि सो प्रकारले चाहिँ हामीले चाहिँ हेर्ने एक्सचेन्ज अफ नेम, अब स्कार देखियो होइन त, स्कार भनेको चाहिँ अब त्यहाँ छाप देख्यो नि। आज तपाईँ र मलाई चाहिँ अब कहाँ स्कार गरेको छ हो? होली स्पिरिटले यहाँ एफिसी 1:13-14 चाहिँ के छ भनेदेखि नि पवित्र आत्माले हाम्रो हृदयमा चाहिँ छाप लगाइदिएछ, ड्याम्मै लगाइदिएछ हो स्कार। त्यसले गर्दाखेरि अझ त्यो चाहिँ थियो है। अनि त्यहाँदेखि अर्को चाहिँ हामी चाहिँ के हो, म्याट्रिमोनियल त्यो कभनेन्ट करार त्यो बेला बाँधेपछि उनीहरूले भोज खान्थ्यो है। त्यसले गर्दाखेरि रोटी र दाखरस लर्ड सपर भन्छ, त्यो विवाहको भोज हो। अनि त्यसले गर्दाखेरि यसको विषयमा प्रभु येशू मसीहले धेरैपल्ट प्याराबलमा भन्नुभएको छ होइन। अनि आज चाहिँ मेमोरियल मिल भनेको जब यो रोटी खान्छौ, जब यो दाखरस पिउँछौ नि होइन, आज के हो, ख्राइस्टसँग हाम्रो कभनेन्ट हो, कभनेन्ट। तर यसैमा चाहिँ के हो, दुश्मन साह्रै लाग्छ, क्रिस्चियनले दिँदैन। यो एउटा सेम्बोली, एउटा दाजु हुनुहुन्थ्यो, एउटा दाजुले जिब्रोले बटार दियो यस्तै। अबमा चाहिँ त्यो भनेको चाहिँ एउटा नक्सा मात्रै हो, लिटरली चाहिँ होइन है। कुरो भनेको चाहिँ यसै हो भनेर चाहिँ अब अलि पढेकै अब दाजु थियो। अनि मैले अब हामीले चाहिँ के वचनदेखि यो त फरक छ त, है। वचनमा यसो भनेको छ, उहाँले चाहिँ लिटरल भनेर चाहिँ के हो, होइन भन्छ। होइन भन्ने बित्तिकै त झुटा भइहाल्यो नि त त्यहाँ, होइन? त्यहाँदेखि लास्टमा उहाँले त्यो कभनेन्टलाई चाहिँ के गर्नुभयो, अन्डर एस्टिमेट गर्नुभयो हो। अनि त्यहाँदेखि चाहिँ के भने यो चाहिँ मेमोरियल मिल चाहिँ त्यसरी हामी चाहिँ रोटी र दाखरस खाँदा र पिउँदाखेरि चाहिँ के हो, उहाँसँगको एउटा भोज हो, त्यो प्रेमको भोज हो, म्यारिजको विवाहको भोज हो, करारको भोज हो। त्यहाँ रगत छ नि त, एउटा दाखरस छ नि त, होइन र? अनि त्यो मेरो नयाँ करार भनेर चाहिँ धेरै लेखेको छ, होइन? अनि लास्टमा चाहिँ एउटा मेमोरियल ट्री, एउटा त्यो बेला चाहिँ एउटा रुख चाहिँ रोप्ने चलन थियो है। 9 नम्बरमा चाहिँ अब हेर्नुहोस् है, मेमोरियल ट्री है, सम्झनाको लागि उनीहरूले एउटा रुख रोप्थ्यो है। अब तपाईँहरूले नेपालमा देखेकै होला, होइन? नेपालमा देखेको होला, इन्डियामा नै देखेको होला, बाबु बाजे कोही अब श्रीमती कोही श्रीमान मऱ्यो भने नि बर र पिपल रोप्ने चलन थियो नि त, होइन? हामी देख्छौँ नि बर र पिपल चाहिँ मेरो बाबाको सम्झनामा, मेरो बाजेको सम्झनामा चौतारा बनाएर बर र पिपल रोप्छ नि, होइन? यहाँ एउटा चाहिँ के भने कभनेन्ट मान्ने एउटा मेमोरियल ट्री छ है, मेमोरियल रुख रोप्ने चलन छ हो। आदममा भएको कारणले तपाईँले चाहिँ गुड एन्ड इभलको फल खायो, त्यसले के गर्यो, विनाशमा लग्यो, विनाशमा। आदमको अनाज्ञाकारिताले गर्दाखेरि तपाईँले केही नै नगरे तापनि उसको अनाज्ञाकारिताको सहभागी भए बापत चाहिँ के हो, गुड एन्ड इभलको फ्रुट लगाइदियो, खायो, त्यसले मृत्यु र विनाश ल्यायो। तर आज प्रभु येशू ख्रिस्टले चाहिँ के भन्छ भनेदेखि उहाँको बलिदान र उहाँको आज्ञाकारिताले चाहिँ त्यो गार्डन अफ इडनमा चाहिँ के थियो, अर्को रूप पनि त थियो नि, ट्री अफ लाइफमा। इफिससको पहिलो मण्डलीमा पहिलो प्रेम थियो, अनि त्यसले जय, जसले जय पाउँछ उसलाई चाहिँ म जीवनको रूखमा खान दिन्छु भनेको छ हो। ट्री अफ लाइफमा तपाईँ हामीलाई चाहिँ के गर्छ, कभनेन्टले गर्दाखेरि कलमी गरेको छ। त तपाईँले किताब पढ्नुहोस् कुनै समय खोजेर, होइन, प्याराडाइज लस्ट भन्ने चाहिँ एउटा लेखेको किताब धेरै एक्सपेन्सिभ छ। आदमले गर्दा प्याराडाइज लस्ट हो, क्राइस्टले गर्दा प्याराडाइज गेन। गार्डन अफ इडनको ट्री अफ लाइफमा आज के गरेको छ, क्राइस्टले चाहिँ हामीलाई कलमी गरेको छ। होइन भनेदेखि प्रकाशको पुस्तकको पहिलो मण्डली 2 अध्यायको एफिससको चाहिँ के हो, जसले जय पाउँछ उसलाई म जीवनको रूखमा चाहिँ के गर्छु, फल खान दिन्छु भनेको छ नि। यसले गर्दाखेरि कभनेन्टले चाहिँ के गर्दछ, हामीलाई चाहिँ ट्री अफ लाइफमा चाहिँ के गर्नुभयो, फेरि पनि हामीलाई मिलाप गर्नुभएको छ, जोड्नु भएको छ, हामीलाई त्यहाँ राखेको छ हो। ट्री अफ लाइफ चाहिँ के हो, आज प्रभुको एउटा त्यो उहाँको कभनेन्टको कारणले गर्दाखेरि यो भएको हो। यसले गर्दाखेरि हामीले 9वटा पोइन्टहरू गरेको छ। तपाईँहरूले यसलाई रिभिजन गर्दै रिभिजन गर्दै रिभिजन गर्दै आफ्नो बाइबलमा हेर्दै जानुभयो भने, होइन, प्रभुले एउटा काम चाहिँ गर्नुहुन्छ कि है, सबै कुरा उहाँले चाहिँ एकदमै के हुन्छ, सत्य बोल्नुहुन्छ, झुटा कहिले बोल्नुहुन्न। कभनेन्ट तपाईँ हामीले बुझेको छ भने तपाईँले पनि तपाईँको आफ्नो शरीरको बिमारहरू दुष्ट आत्माहरू निकाल्न सक्नुहुन्छ। कुनै ठुलो दास एउटा चाहिँ ढाल्ने दास चाहिँदैन तपाईँलाई। करार बुझ्नुहोस्, I have covenanted, Holi स्पिरिटले मलाई छाप लगाइसकेको छ, त्यो रगतको बाचामा म बाँधिएको छु, यही कारणले गर्ने त म होइन, क्राइस्ट तपाईँले हो, उहाँले मद्वारा चाहिँ के गर्नुहुन्छ हो। त्यसले गर्दाखेरि कभनेन्टले चाहिँ यो कामहरू गर्छ, होइन। सो प्रकार चाहिँ हामीले यो जुन कभनेन्टको विषयमा चाहिँ नि हामीले धेरै मान्छेले यसलाई चाहिँ थाहा पाउन साह्रो पर्छ, होइन, कभनेन्ट भनेको कुरा के हो। तर जब कभनेन्ट चाहिँ सोलिड तपाईँ चाहिँ के हो, मस्ट ब्लेसेड पर्सन हुनुहुन्छ, हक र अधिकार र अंश चाहिँ कनानमा मात्रै ल्याएन नि, कोही त कनानमा नि आएको छैन नि। यहीँ म हेर्छु कि है, स्ट्रगल गरेको देख्दछु यहाँनिर, इत्यादि गर्छ है, मिराकल पनि गर्छ। तर यर्दनमा आउँदा तपाईँको फर्स्ट अनुभव चाहिँ के छ भने नि, स्वर्ग खोलेको अनुभव हुन्छ, होइन। अनि त्यहाँदेखि चाहिँ ढुकुर आएको अनुभव भइहाल्यो, आवाज आएको अनुभव भइहाल्यो। त्यही भएर चाहिँ अनि अब त्यहाँ त्यसले कहाँ लग्यो हामीलाई, प्रतिज्ञाको देश आज कहाँदेखि कनानमा लग्यो। कनान चाहिँ कम्प्लिट पर्फेक्ट टाउन प्लेस हो। त्यो चाहिँ अब यता प्रकाशको पुस्तकमा गइसकेपछि चाहिँ नयाँ यरूशलेम भन्छ हो। नयाँ यरूशलेम चाहिँ स्वर्गबाट ओर्ली आएको चाहिँ हो, नयाँ यरूशलेम हो। त्यसको चाहिँ बयान चाहिँ त्यहाँ प्रकाशको पुस्तक 21 र 22मा छ। यसैले गर्दा प्रभुले तपाईँ हामीलाई सहायता गरेका हुन् है। अब यी दिनहरूमा के भनेदेखि सङ्गति धेरैले होइन, क्वान्टिटी होइन, हामीलाई क्वालिटी चाहिन्छ, क्वालिटी चाहिन्छ। 1900 सालदेखि लिएर 2026 सालमा नि मान्छेलाई एउटा भ्रमको आत्मा आएर चाहिँ भ्रममा पारेको छ हो।
त्यसले गर्दाखेरि एपोस्टल पावलले चाहिँ के भन्छ भनेदेखि, आज के भनेदेखि उहाँले के भनेको छ भने दोस्रो थेसलोनिकाको पुस्तक 2 अध्यायको 7, 8, 9, 10 मा के लेखेको छ भने मान्छेले चाहिँ सत्यलाई प्रेम नगरेको कारणले गर्दाखेरि परमेश्वरलाई नै झुटालाई विश्वास गरोस् भनेर भ्रमको आत्मा हालिदियो। वाह, कस्तो दुःखदायी अवस्था थियो। परमेश्वरले नै सत्यलाई प्रेम नगरेको कारणले परमेश्वरले नै के गर्यो, झुटाको आत्मा लगाइदियो। त्यसले गर्दाखेरि आज पिताको है, प्रभुको, आज कनानको तपाईँहरूले हामीले राखिदिएको भाग र अंश हामीले पाउन अब चाहिँ राखिदिएको शैतानले हामीलाई चाहिँ के गर्यो, खोसिदियो हो। अनि त्यसले गर्दाखेरि फेरि रिगेन गर्नको लागि चाहिँ तपाईँले चाहिँ बाइबललाई चाहिँ आफ्नो हातमा राखेर बाइबललाई चाहिँ के हो, आफ्नो जीवन बनाएर चाहिँ के गर्नुहोस्, तपाईँले पढ्नुहोस्। अनि यो केही समय अलिकति लामो भयो होइन। अनि लामो हुँदाखेरि मैले किन अलिकति कुरा गरेको भने नि, अबको दिनहरू चाहिँ नि तपाईँ अब यहाँदेखि जाने बित्तिकै थाहा छैन कस्तो परिस्थिति आउँछ। घोर अन्धकार संसारमा छाइसकेको छ। कोही मान्छेलाई शान्ति छैन अहिले यो संसारमा हो। यो संसारमा पैसा भएको र नभएको, हेल्थी र अनहेल्थीलाई एउटै दशामा छ हो। यस्तो सङ्क्रामक परिस्थिति चाहिँ यहाँ प्रकाशको पुस्तकभरि लेखेको छ हो। यो होल संसार त्यसरी जाँदाखेरि चाहिँ अब तपाईँ यहाँबाट निस्केर गइसकेपछि त्यस्तो वातावरणमा चाहिँ जिउनु पर्दछ हो। अनि त्यहाँ लुका 21:36 अघि हेर नि, उकुस मुकुसको समय हो, उकुस मुकुसको समय बाहिर छ हो। तपाईँ यहाँबाट निस्किने बित्तिकै बाहिर उकुस मुकुस छ। सबै न्युजले के भन्छ, उकुस मुकुसै गर्छ, परिस्थितिले उकुस मुकुसै पार्दछ हो। अनि यहाँ लेखेको पनि छ उकुस मुकुसै पार्न। योभन्दा 7 गुणा डेन्जर चाहिँ अब आइरहेको छ। आउने नेक्स्ट न्युज चाहिँ हेर्नुहुन्छ भने योभन्दा 7 गुणा चाहिँ के हुन्छ, डरलाग्दो समय चाहिँ यसपछि अर्को, यसपछि अर्को गर्दै आउँदैछ। तर यी सबै परिस्थितिहरूबाट तपाईँले चाहिँ कभनेन्टमा, कनानमा चाहिँ तपाईँ छ भने नि, कनानभित्र चाहिँ छ, कभनेन्टभित्र रहेकोले गर्दाखेरि तपाईँमाथि आउनेवाला छैन। सुपरनेचुरल प्रभुले चाहिँ काम गर्नुहुन्छ हो। तपाईँमा यो कभनेन्टलाई बुझेको छ र विश्वास ख्राइस्टमा चाहिँ तपाईँ प्रतिज्ञाको देशमा अब कनानभित्र छ भनेदेखि चाहिँ होइन, it is फिनिसमा हुनुहुन्छ भनेदेखि चाहिँ प्रभुले मिराकल काम तपाईँको जीवनमा भर्खरै गर्नुहुन्छ। किनभने उहाँ चाहिँ के हो, वर्तमान भर्खरैको प्रभु हो। कसरी गर्छ भन्दाखेरि नि एकपल्ट यति कुरा गरेर सकौँ ल। कसरी गर्नुहुन्छ भनेदेखि नि तपाईँ र म जस्तै जोसुवा पनि थियो, यहोशू। हामी त पत्याउँदैन आफूलाई पनि, कहाँ म त्यस्तो मान्छे हो र हौ, मेरो विश्वासै त पुग्दैन, मेरो आज्ञाकारी नै त भएन, मेरो बाइबल कलेजमा त छैन भनेर हामी भन्छौँ नि होइन। मैले अलि भक्ति त गरेको छुइनँ भन्छौँ नि हामी है। त जोसुवाले चाहिँ के हो, हामी जस्तै मान्छे भए पनि उसले के गर्यो है, उसले चाहिँ के गर्यो भनेदेखि चाहिँ जोसुवा यहोशूले यहोशूको पुस्तक 10 अध्यायको 14, 15, 16 लेखेको छ, हे घाम आजलनमा बस, हे सूर्य गिबनमा बस। 23 घन्टा 40 मिनट के 20 मिनट चाहिँ के हो, घाम र जुन चाहिँ के भयो, अडिए। कसले प्रार्थना गर्दा? यहोशूले प्रार्थना गर्दा। जो यहोशूको परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर हो। यहोशूले भन्दाखेरि भएको कुरा मेरो र तपाईँ र मैले पनि उहाँले बराबर नै के हो, काम गर्नुहुन्छ। अनि यस्तै किसिमको कभनेन्टले चाहिँ गर्दाखेरि के हुन्छ, तपाईँ र मलाई चाहिँ के गर्छ आज त्यो किसिमको मिराकल है, मिराकल आफ्टर मिराकल चाहिँ तपाईँको खोज्नु पर्दैन, तपाईँको अंश र तपाईँको भाग हो। मिराकल तपाईँको भाग हो, इनहेरिटेन्स हो। त्यसले गर्दाखेरि प्रभुले चाहिँ यो वचन अनुसार चाहिँ तपाईँले भरे गएर हेर्नुहोस् होइन, एउटा मान्छेको प्रार्थनाले यो सम्भव हो र त्यत्रो घामलाई 23 घन्टा 20 मिनट रोक्ने, त्यत्रो जुनलाई चाहिँ के हो 23 घन्टा 20 मिनट रोक्ने, चुप्प लाएर बस्दाखेरि कस्तो भयो होला त होइन त? घाम पनि अस्ताएन पनि, जुन पनि अस्ताएन, चलेन हो। यहोशूको प्रार्थनाले गर्दाखेरि, यशायाको प्रार्थनाले गर्दा कस्तो भयो है। आज यो बाइबलको वचन हामीले यसरी चाहिँ के हो अगाडि बढ्दा पो थाहा हुन्छ त होइन। यो हेर्न त कस्तो, यो पृथ्वी कत्रो छ, 64,000 माइलको दरले चाहिँ प्रति घन्टा घुम्छ यो है, पृथ्वी घुमिरहेको छ। 64,000 माइलको यत्रो घनत्वको कस्तो होला। तर यशायाले चाहिँ प्रार्थना गर्दाखेरि के गरेको छ, यो पृथ्वी 10 डिग्री पछाडि आएको छ। त्यो प्रभु येशू मसीह ख्राइस्ट हो, तपाईँ र मेरो ख्राइस्ट हो।
तपाईँ जोसुवाले जसरी गरेको हक र अधिकार पाएका थिए, त्यो मलाई पनि छ, तपाईँलाई पनि छ। जो यशैयाले चाहिँ के हो, ऊ त एउटा अगमवक्ता प्रभुको जन थिए नि, उसको प्रार्थनाले पृथ्वी फन्क्यो नि, फनक्क फर्क्यो नि त, यत्रो पृथ्वी फर्क्यो हो। तपाईँले भरे गएर पढ्नुहोस् है, यशैयाको पुस्तकमा लेखेको छैन, फनक्क फर्केको छ हो। सम्झनुहोस् त, कत्रो पृथ्वी चाहिँ फर्क्यो त एउटा यशैयाको प्रार्थनाले। तपाईँ र मेरो पनि प्रार्थनाले के गर्छ? प्रभु येशू मसीह असम्भवको होइन, सम्भवका परमेश्वर हुनुहुन्छ। यसैले गर्दा तर हामीले वचनलाई चाहिँ के गर्नु पर्यो? त्यो ग्राउन्डमा it is finished, I am not, Christ, you have done it, it is finished, it's finish, finish. कोही मान्छेले चाहिँ गर्छ भनेदेखि नि, जस्तै कतिपयले चाहिँ हामीले चाहिँ के भन्छ, म मेरो चर्च बनाउँछु, बना न, एक दिन गएर म तँलाई चाहिँ सातवटा रोग लगाइदिन्छु अनि झगडामा मुद्दामा लगाइदिन्छु, होइन, जा जा, गर गर गर, त तेरो चर्च बना। अनि यो नपढेको गर्दाखेरि त्यो भनेको नि त, खास त यसले गर्दाखेरि हो नि त। तर के भन्छ भने प्रभुले चाहिँ के भनेको छ भने, I will build my church भनेको छ। क्राइस्टले चाहिँ के भनेको छ, म मेरो मण्डली बनाउँछु हो। त्यसले गर्दा let him do it, प्रभुलाई गर्न दिउँ न त, किन मैले गर्ने, उहाँले गर्छ भने होइन त। तर उहाँलाई पनि मान्छे चाहिन्छ, हामी जस्तैलाई चाहिँ हामीलाई चाहिँ के हो, इन्स्ट्रुमेन्ट बनाएर चाहिँ काम गर्नुहुन्छ। अनि प्रभुले यसरी चाहिँ यो वचनद्वारा चाहिँ तपाईँ हामीलाई चाहिँ सहायता गरेका हुन्। केही मात्र अलिकति समय लामो भए तापनि अब पहिलाको मेसेजलाई हेर्नुहोस् है हजुर, तपाईँले सिरिजमा हेर्नुभयो भने नि फेरि यो रिपिटेसन हुँदैन, यो सिरिजमा गएको छ। यो अब एउटा डिसाइपलको रूपमा सिरिजमा गएको छ। पहिला मेसेजमा मैले एउटा विश्वासको विषयमा, नयाँ जन्मको विषयमा अनि सातवटा चाहिँ के हो पापको साङ्लाबाट भनेको थिएँ। त्यहाँदेखि दोस्रो मेसेज अलिक फरक थियो, तेस्रो मेसेज अलिक फरक थियो हो, अनि त्यहाँदेखि अब चौथो मेसेज अलिक फरक थियो हो। यो पाँचौँमा चाहिँ मैले अस्ति भनेको थिएँ, प्रभुले समय दियो भने कभनेन्टको विषयमा हामी बातचित गऱ्यौँ प्रभुको वचनबाट। आज कभनेन्टको विषयमा भन्नुभयो। अब यहाँदेखि तपाईँले खोज्दै जानुहोस् होइन। अब अर्को समयमा फेरि अब हामी के गर्नेछौँ, अर्को समयमा चाहिँ अनुग्रहको, अनुग्रह त अनुग्रह है। अनुग्रह चाहिँ के भने हामीले बुझेन भनेदेखि क्रिस्चियन जगतमा हामी साह्रै धोका पाउँछौँ हो। अर्कोचोटि हामी अनुग्रहको चाहिँ सातवटा कामहरू चाहिँ के हो हेर्नेछौँ। अनुग्रह चाहिँ के हो भने मान्छेले नबुझेर नि यति अनुग्रहलाई चाहिँ, अनुग्रहलाई डिसरेस्पेक्ट र स्क्यान्डल गर्न साह्रै सजिलो छ, साह्रै सजिलो छ। अघि ब्रदरसँग नै एकछिन कुरा गर्थेँ, जस्तै मैले अनुग्रहमा नि यति मात्रै लाएँ भने खतम, आई लाएँ भने मैले प्रभुको काम गर्नुपर्छ, मद्वारा प्रभुको काम हुनुपर्छ भन्दाखेरि अब के आयो? आई आयो नि त, क्राइस्ट भएन नि त। अब यसलाई भन्छ scandal of the grace, not I but Christ. क्राइस्टले गर्नुहुन्छ, म त एउटा सर्भेन्ट मात्रै हुँ, भ्यासल मात्रै हुँ, मद्वारा प्रभुले चाहिँ काम गर्नुहुन्छ है, मद्वारा होइन, क्राइस्टले चाहिँ आफैले गर्नुहुन्छ भन्यो भने अनुग्रहको चाहिँ के हो हामी बुझ्न सक्छौँ। र प्रभुले चाहिँ सहायता गरेका हुन् यी दिनहरूमा होइन, यी समस्याहरूमा, ताकि त्यो आशिषका पात्र पनि है आज भएका हुन्। जस्तो अब यो एल बेथेल नाम दिएको छ नि, नामको अर्थ हुन्छ हजुर, एल बेथेल भनेको चाहिँ यहाँ चाहिँ अब तपाईँहरूले परमेश्वरको उपस्थिति र प्रभुको आशिषको ठाउँ हो है। अनि यसलाई अर्को एल बेथेललाई के भन्छ, अर्को अर्थमा चाहिँ यसलाई चाहिँ हेब्रोन भन्छ। एल बेथेलमा के हुन्छ? हेब्रोन भन्छ। हेब्रोन भनेको अर्थ के हो? फेलोसिप हो है। एल बेथेल कहाँ थियो? हेब्रोन कहाँ थियो? यरूशलेममा थियो, हाउस अफ ब्रेडमा हो। त्यत्तिकै नाम राखेर मात्रै हुँदैन नि हो। एल बेथेल परमेश्वरको घर र दर्शनको घर हो। अनि त्यहाँदेखि त्यहाँभित्र के हुन्छ? एल बेथेलभित्र चाहिँ हेब्रोन हुन्छ, फेलोसिप हुन्छ, क्राइस्टसँग फेलोसिप हुन्छ। त्यो कहाँ हुन्छ? यरूशलेममा हुन्छ, हाउस अफ ब्रेडमा होइन। प्रभुले चाहिँ त्यसरी चाहिँ हामीलाई सहायता गरेका हुन्। उता जति आफ्ना छोराछोरीले सुन्नुभयो होइन, प्रभुले प्रशस्त आशिष दिएका हुन्। र यो वचन बोलेको म होइन, क्राइस्ट बोलेको। यो अनुग्रहको विषयमा, कभनेन्टको विषयमा चाहिँ तपाईँहरूले नि गएर चाहिँ नि किन त्यो अमिलो र तितो र खुर्चिएको जीवन जिउने, ब्लेसेड जीवन जिउने हो नि त, ब्लेसेड हो नि त हामी। कसले गर्दाखेरि? क्राइस्टले गर्दाखेरि हो। यसैले गर्दाखेरि आज बौरी उठाएको मेसेज चाहिँ त्यो हो, रेजरेक्सन। यो मेसेज चाहिँ के छ? अलाइभ छ। यो मेसेज चाहिँ के हुन्छ? पावरफुल हुन्छ। प्रभुले चाहिँ आफ्नो वचन आफैले के गर्नुहुन्छ? जगाउनुहुन्छ नि। हुन्छ, प्रभुले चाहिँ अब के हो, प्रभुको आशिष तपाईँ हामी सबैमा चाहिँ के हो, सदा सर्वदा भएका हुन्। अनि गिन्तीको पुस्तक 6 अध्यायको 23 र 24, त्यो दुईटा पद छ। गिन्तीकोमा गएर हेर्नुहोस्, 23 र 24को त्यो आशिष चाहिँ म पनि तपाईँहरूलाई त्यही आशिष बोल्दछु। प्रभुले सहायता गरेका हुन्। जय मसीह, जय मसीह।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आदर गर्दै हाम्रो एल्डर ब्रदर, हाम्रो लाजरस दाजु लाई हामी धेरै धन्यवाद दिन्छौँ। अनि उहाँले हामीलाई परमेश्वरको वचन खुवाउनु भएको छ। अनि पुरानो करारमा चाहिँ हामी मन्ना खान्थ्यौँ। पुरानो करारमा कहिलेसम्म भन्दा कनान देश नछिरुन्जेलसम्म, यर्दन नदी नतरुन्जेलसम्म, होइन? तर तपाईँ र म अहिले मन्ना खान पाउँदैनौँ। परमेश्वरले कनान देशमा पुर्याएपछि चाहिँ के गर्नुपर्छ भनेर त्यहाँ लेखिएको छ, होइन? अफकोर्स हामी बाइबलै पढ्छौँ नि त, होइन? अनि हामीलाई धेरैचोटि सजिलो छ। सजिलो चाहिँ के छ भने हामीले अनुग्रह पाएको छौँ, तर अनुग्रहले हामीलाई कहिलेकाहीँ सुताएर पनि राख्न सक्छ है। अनि अनुग्रहले चाहिँ सुताएर पनि राख्न सक्छ, तर त्यो अनुग्रह चाहिँ फेरि हामीभित्रै छ। त्यसलाई बिउताउने नबिउताउने पवित्र आत्मा परमेश्वर हामीमाझ, हामीभित्र हुनुहुन्छ। अनि हामीले परमेश्वरको वचन एकदमै हामीलाई सिरिजबाट सुनेका छौँ। ग्रेसको लागि रिभिल गर्न हाम्रो बिचमा हामीलाई एल्डर दाजु, लाजरस दाजु अनि चन्द्र दाजुलाई यहाँ ल्याउनु भएको छ, होइन? One man but two names, होइन? होइन, परमेश्वरले नाम चेन्ज गर्नुहुन्छ भने जस्तै, होइन? परमेश्वरले उहाँलाई साँच्ची नै लाइभ घटनामा पनि त्यस्तै बनाउनु भएको छ, होइन? हामीले बुझेका छौँ। अनि हामीले आज निकै लामो भयो, सुरुमै हाम्रो लामो भयो नि त, होइन? अनि आज चाहिँ डिस्टर्बेन्स चाहिँ निकै नै आएकै थियो। अनि तर पनि परमेश्वरले हामीलाई विजय नै दिनुहुन्छ। तर प्रभुले हामीलाई जहिले पनि डिसाइपलसिपमा लाँदाखेरि चाहिँ अन्तिमसम्म रहने स्थिर हुनेहरू मात्रै उद्धार हुनेछ भनेको छ है। अलि भन्दाखेरि गाह्रो होला, होइन? अनि फेरि उद्धार मात्रै भएर हुँदैन, विश्वासी चाहिँ धेरै छौँ, सुधार नभएकै विश्वासी छौँ क्या। उद्धार मात्रै हुनु परमेश्वरले भन्नु भएन नि त, होइन? पृथ्वीमा हामी ज्योतिको कुरा गर्छौँ, प्रभुले हामीलाई नुन र ज्योति बन्नु भन्नुभयो, डाँडामा बसालेको सहर भन्नुभयो, तर फेरि अनि सुधार चाहिँ कहिले पनि नहुने भयो, होइन? पहिले हामी टेम्पल जान्थ्यौँ, अहिले मात्रै फरक चाहिँ मन्दिर जान्छ, फेरि ढाँचा चाहिँ के छ भन्दा टेम्पल जाने जत्तिकै छ क्या, होइन? विश्वासी हो नि त हामी, के चेन्जेस छ त? सबभन्दा डरलाग्दो कुरा त के रहेछ भनेदेखि सबलाई सिकाउन सक्छौँ, फेरि आफ्नो घरकोलाई फेरि सिकाउन सक्दैनौँ अहिले त। अझ त्योभन्दा पनि विश्वासीले त नसक्ला, अगुवालाई पो झन् त चुनौती छ है। है, अगुवा पनि हो, आफ्नै घरकोलाई लाइनमा ल्याउन सक्दैन। अनि पावल प्रेरितले त्यही भएर लेख्नुभयो नि, होइन? पहिलो तिमोथी 3 अध्यायमा एउटा नक्सा दिनुभयो, प्रेरितको वर्णन 14-16 सम्ममा, 16 पदमा चाहिँ उहाँले स्पष्ट भन्नुभयो, हामीसँग प्रेरितीय ढाँचा छ भनिदिनु भयो नि त, होइन? अनि हामीले चाहिँ येशू चाहिँ मरेकोबाट बौडी उठ्नुभयो, स्वर्गदूतबाट देखा पर्नुभयो, मानिसको बिचमा आदर कहलाइनु भयो, त्यहाँ क्याटेगोरी छ नि त, होइन? 16 पदमा त्यही येशूको बारेमा उहाँले रिजरेक्सनको बारेमा इन्डिङमा च्याप्टरमा चाहिँ लगेर सिधाउनु भयो। तर सुरुमा बिसप बन्ने इच्छा गर्ने, एल्डर बन्ने इच्छा गर्ने, डिकन बन्ने इच्छा गर्ने, तर यो हुनुपर्छ है। अनि ढाँचा चाहिँ यसरी दिनुभयो। अनि हुनु पनि पुरानो करारमा लेवीको पुस्तकमा भनेको छ, होइन? अनि अथवा हारुन महान पुजारीलाई महापवित्र स्थानमा पस्नु चाहिँ सजिलो थिएन, उसको लागि रियल खतना हुनुपर्ने हुन्थ्यो उसले, होइन? उसलाई दिएको तोकिएको व्यवस्था चाहिँ एउटा पनि मिस गर्यो, उसले केही गर्नु पर्थेन, तर हप्ता दिन त उसले त शुद्धिकरणमा बस्नु पर्थ्यो, होइन? उसले अरू केही गर्नु पर्थेन, तर उसले अरूको खोटो बलिदान चढाउन लाउनु मिल्थेन, उसको लागि त क्राइटेरिया छ नि। अनि पृथ्वीको राज्यमा त भिजा नपाइकन अर्को कन्ट्री पुग्न सक्दैनौँ हामी, होइन? अनि भिजा चाहिन्छ नि त होइन अर्को ठाउँमा जानको लागि। अनि स्वर्गको राज्यमा चाहिँ खै भिजा त चाहिन्छ चाहिँदैन, तर ग्रेस र बिलिफ नै ठुलो कुरा हो होइन। हाम्रो दौड चाहिँ त्यहीँबाट आएको हुन्छ। अनि हामीले यसलाई चाहिँ अझै यो ग्रेसलाई बुझ्न त झन् सजिलो के लाग्छ भने मलाई नि, परमेश्वरले हामीलाई बाजे बोजूले कमाइदिएको धन सम्पत्ति चाहिँ अहिले नातिको पालामा आउँदा बाजे बोजूले बेचेर खाएन भने हाम्रै हो नि होइन र? ग्रेस त्यो किनेको होइन नि त, बाजे बोजूकोबाट छिमेकीकोमा जान्छ र? ल भन्नुहोस् त, कोही हुनुहुन्छ यहाँ छिमेकीकोमा जान्छ भन्ने? कुन देशमा छ? मैले त्यो शासन त्यो नियम चाहिँ सुनेको छुइनँ। बाजेको बाउ, बाउदेखि छोरा, नातिमा पनातिमा हुँदै जाने हो नि त्यो होइन। 1 बिघा जमिन थियो, त नातिकोमा आउँदाखेरि त बाजेले बाउ अनि उसले छोडेको पुर्ख्यौली सम्पत्ति नातिको हो नि त है। त्यहाँ उसले केही गर्नु परेन, सित्तैमा उसको नाममा आयो नि। तर एउटा कुरा चाहिँ त्यहाँ हुन्छ है, के हुन्छ भन्दाखेरि हस्तक्षेप उसले गर्नै पर्छ, तर उसको चाहिँ त्यो 1 बिघा जमिन चाहिँ परिश्रम गरेन भने बाँझै लडी चाहिँ बस्छ हो। सम्भवतः सिउँडी र काँडा पनि फैलिन्छ नि त्यहाँ होइन र? किनभने फैलिन्छ नि त होइन। तर उसले रिवार्ड चाहिँ त्यतिखेर पाउँछ। रिवार्ड चाहिँ के हो भने उसले त्यहाँ जब केही छर्छ, केही लगानी गर्छ होइन, बिउ छर्यो भने फुल रोप्यो भने फुल फुल्छ होइन, अनि अब प्याज लसुन रोप्यो भने पनि कमसेकम फल्छ, होइन भने अध्या दियो भने पनि आधा उसले त आधी आधी खाउन भन्न सक्छ नि होइन र? 1 बिघामा त निकै फल्छ होला नि है। तर केही नगर्यो भने पनि ग्रेस चाहिँ फेरि उसको है, ग्रेस त उसकै हो, तर के गरेन उसले बुझेन। अघि नै हामीले यत्रो सुन्यौँ, अहिलेसम्म कतिवटा सिरिज ग्रेसको बारेमा सुन्यौँ। अनि ग्रेसलाई हामीले एकदमै ध्यानसँग सुन्न बुझ्न जरुरी छ। अनि परमेश्वरको राज्यको कुरा खोजेर अनि बुझेर कहिले पनि सिद्धिँदैन, हरेक दिन सिक्दै जाने हो। अनि सिकाउँदै जाँदाखेरि हामीले पनि त्यसलाई केलाउँदै जाने हो। हामीले कहिले कतिखेर हामी लड्छौँ होइन, हामीले त्यो पनि हुनसक्छ, तर हामीले अफकोर्स शिक्षकले त झन् धेरै लेखा बुझाउनु पर्छ। अनि निश्चय नै प्रार्थना र आत्माको अगुवाईमा डिरेक्सनमा नै शिक्षकहरूले सिकाउनुहुन्छ। अनि हाम्रो दाजु धेरै वचनलाई प्रेम गर्ने दाजु हुनुहुन्छ। उहाँले अहिलेसम्म भन्नुपर्दा बाइबल मात्रै कतिजनालाई बाँडिसक्नुभयो है, हङकङतिर पनि पुगिसकेको छ। उहाँले त के बिलियन डलर भनेर भन्नुहुन्छ बाइबललाई है। अनि हामीले पनि पाएका छौँ, अनि हङकङतिर पनि अनि आएको छ। र विशेष गरी हामी सबैजनाले बाइबललाई चाहिँ एकदमै ध्यानसँग केलाउनुपर्छ। अनि उहाँले हामीलाई आज परमेश्वरको वचनबाट यसरी दिनुभएको छ। आज हामीसँग मैले भन्दै थिएँ यहाँ धेरैजना छैनौँ, हुन त कतिपय ठाउँमा रात परिसकेको छ होइन। अनि हामी यहाँ चाहिँ भर्खरै मध्याह्न भएर आफ्टरनुन सेसनमा जाँदैछौँ हामी यतिखेर चाहिँ। अनि परमेश्वरको वचन हामीले सुनेका छौँ। अनि आत्माको कुरा आउँदै गर्दा त हामीलाई साँच्ची नै निन्द्रा पनि लाग्दैन है। तर तेल नभएको फुक्का आउँदाखेरि चाहिँ निन्द्रा लाग्छ होइन, अनि दर्शन देख्छ। अनि अब्राहमले जस्तो दर्शन देखेर फेरि प्रोफेटिक दर्शन देखेर त राम्रै हुन्थ्यो नि फेरि कहिलेकाहीँ होइन। अब्राहमले त कमसेकम 400 वर्ष पछाडि आउने प्रोफेटिक दर्शन देख्नुभयो। अगमवक्ता भएको कारणले पनि उहाँलाई रिभिल गर्नुभयो नि परमेश्वरले होइन। छ भने सुत्दाखेरि पनि देखिँदो रहेछ नि त, फेरि नसुते पनि देख्ने हो नि हो, देखे सुत्दा पनि देख्ने नै रहेछ। परमेश्वरको अनुग्रह चाहिँ त्यस्तै हुन्छ होइन। कसैले हरेकको देख्छु भन्दा पनि देख्नु त देख्छ, के के देख्छ देख्छ नि। अब प्रोफेटिक दर्शन देखे त राम्रो हो होइन। आत्मामा अगाडि बढ्ने कुरा देख्नुपर्छ। अनि यतिखेर हामीले ग्रेसको बारेमा अघि नै हामीलाई सिकाइसक्नु भएको छ, हामीसँग रेकर्डेड भएको छ। I think जना त्यहाँ उसमा होला रेकर्डमा, त्यहाँ अफ गर्ने त रेकर्डमा पनि छ। हाम्रो ब्रदरले पनि बेङ्गलोरबाट पनि रेकर्डमा उहाँबाट आउँछ नै आउँछ। इनकेस मिसिङ भयो हो त्यसलाई।